के कसरी सम्बन्धित हो, यसो बुझाइदिनु न कसैले यार।
त्यो सम्बन्धित होइन, सम्बन्धित हुन सक्छ भन्ने कुरा चाहिँ हो, पछि लिस्टेड भयो भने।
मैले त छुट्याएको थिएँ। ए भनेपछि के पुरै सेयर बजारमा पैसा खनाउन लाग्यो कि भनेर के फेरि लोभ।
हेर्नुहोस् सर, आज बनेपामा ट्रकले चारवटा गाडीलाई ठक्कर दिएछ। त्यसको मतलब ब्याङ्कले पनि माइक्रो फाइनेन्स, फाइनेन्स डेभलपमेन्ट सबलाई ठक्कर दिएछ, सबलाई तल झार्ला जस्तो।
त्यो भेन्चर क्यापिटलहरूले
के भन्छन् भन्नुहुन्छ यार, कहाँबाट कहाँ पुऱ्यायो।
त्यो भेन्चर क्यापिटलहरूले सेयर पनि किन्न पाउँछ।
ट्रक हो, ब्याङ्क हो, अनि सानसानो गाडीहरू चारवटा गाडीलाई ड्याङ डुङ ठोक्दैछ, बिजोग बनाइदिएछ नि।
त्यो भेन्चर क्यापिटलहरूले सेयर पनि किन्न पाउँछ, अनि काहीँ लगानी पुँजी नपुगेको ठाउँमा लगानी गर्न पाउँछ। जस्तै कुनै हाइड्रोमा चाहिँ त्यो पनि इन्भेस्टमेन्ट कम्पनी जस्तै हो क्या भेन्चर क्यापिटल भने नि। जस्तै हाइड्रोमा कसैको लगानी गर्न पर्यो भने त्यहाँ इक्विटी पुगेन भने उसले ठ्याक्कै लगानी गर्न पाउँछ। त्यो भेन्चर क्यापिटल भने आफूले पुँजी जुटाएर एउटा कम्पनी खडा गरिहाल्छ, त्यो कम्पनीले सेयर मार्केटमा किन्न नि पायो, काहीँ इक्विटीको रूपमा सेयर हाल्न नि पायो, जस्तै हाइड्रोहरूमा हाल्न पायो, अथवा नयाँ खुलेको संस्थाहरूमा सेयर हाल्न पायो। त्यो चाहिँ यो हाम्रो क्यापिटल मार्केटकै चाहिँ ग्रोथ र विकास गर्नको लागि नै आउने हो क्या त्यस्ता कम्पनीहरू। त्यसले राम्रै
त्यो नयाँ मान्छे कोहीसँग चाहिँ आइडिया छ भने उसँग सेयर भयो के भन्छ, उसको चाहिँ आइडियाहरू चाहिँ जेनेरेट गर्ने कुरा हो क्या।
हो उसँग आइडिया छ भने, अब त्यो भरपर्दो मान्छे छ भने यसले लगानी गरेर चाहिँ त्यो आइडियाको माध्यमबाट त्यो कमाउन सक्छ भनौँ न। अब कमाउने काममा चाहिँ त्यो उसले पैसा छैन, आइडिया छ, पैसा छैन भने यसले
आइडिया उसँग आइडिया हुन्छ, अर्कोसँग क्यापिटल हुन्छ, त्यही चाहिँ जोडेर चाहिँ कम्पनी इस्टाब्लिस हुन्छ। अब त्यसलाई चाहिँ कसरी गुडविल मान्ने।
अब त्यस्ता चाहिँ अलिक कमै हुन्छ। अब त्यो आइडिया चाहिँ सर्टिफाई हुन्छ हुँदैन, आइडिया के कस्तो छ हाम्रो त त्यसमा चाहिँ त्यो आइडिया भन्दा नि अब यो कुनै कसैले उद्योग व्यवसाय गर्न लागेको छैन 25 घरानाहरूमा भने त्यस्तामा सेयरहरू हाल्छन् क्या यो भेन्चर क्यापिटलहरूले। अब तिनीहरूलाई अलिकति सुविधा हुन्छ कर
लौ न, कोही हुनुहुन्छ नि मसँग आइडिया छ होइन, मलाई लगानी गरिदिनुहोस् है, म सेयर किन्दै बेच्दै नाफा टन्नै कमाइदिन्छु।
खुलिया छ त, केही भेन्चर क्यापिटलहरू खुलिया पनि छन् नि त, त्यो भेन्चर प्राइभेट इक्विटीहरू
त्यति आइडिया।
मैले जानेको यो हेर्नुहोस्, म सेयर किन्दै बेच्दै किन्दै बेच्दै गर्छु, यहाँ बढ्छ बढ्छ भन्छु साथीहरूलाई, बेच्ने बेलामा किन्ने बेलामा घट्छ घट्छ भन्छु। हाम्रो विज्ञहरू जस्तै मैले विज्ञबाट धेरै कुरा सिकेको छु। किन्ने बेलामा आएर उस्तै परे रुन पनि पर्छ, होइन, उस्तै परे रुन्छु पनि म, हेर्नुहोस् सिकेको छु मैले, रुन्छु पनि किन्ने बेलामा।
तपाईँ त डल्लो परेर बस्नु भएको अनि कसरी कमाइदिनुहुन्छ ल भन्नुहोस् ल, पहिला यसको एन्सर दिनुहोस्।
अब सक्यो भन्छु, आर्मी शासन लागू हुन लाग्यो देशमा पनि भन्न सक्छु मैले, धेरै सिकेको छु मैले।
अँ।
किन्ने बेलामा त्यसो गर्छु हेर्नुहोस्, बेच्ने बेलामा ए अब यस्तो भयो उस्तो भयो, विदेशी लगानीकर्ता एफडिआई आउँदैछन्, एनआरएनको इन्ट्री हुन्छ, के के भन्छु हेर्नुहोस्, सर्लक्कै टोपी लगाइदिन्छु अनि मान्छे उफ्रिँदा आएकालाई।
इजरायलको लडाइँदेखि हाम्रो के अरे गाजा र इजरायलदेखि युक्रेनसम्म पुगिन्छ होइन त?
मैले यति सिकेको छु। हो, मैले धेरै कुरा जानेको छु हेर्नुहोस्, मलाई लगानी गर्नुहोस्, म सेयर किनबेच गरेर टन्न पैसा कमाइदिन्छु ल।
भन्नु बताउनु।
सुभाष सर नि उठेर रो भन्ने सुन्नु।
भर्खर शास्त्रीजी, अब त्यो झारफुक पत्याउन छोडे मान्छेले, त्यो अमृतसरको चाहिँ हल्लाउनु मात्रै हो।
अब रमाइलो गर्नु त पाइयो नि ऋषि दाई, हामी त रमाइलो गर्ने हो दाई, के गर्नु।
ऋषि दाइले पनि दिनुभयो। अमलेश्वर गइसक्नु भयो?
होइन, म रियासिसकै लेभलमा पुग्न लाग्यो र भने बिएस सर, उहाँले जस्तै मिस्टेक गरेर, उहाँले मिस्टेक गरी गरी पैसा कमाउनुहुन्छ, मैले मेरो पनि त्यस्तै हुन लाग्यो कि के हो, खै रियासिस नै हुँदो रहेछ।
खोइ मलाई पनि त्यसै लाग्न थाल्यो। तपाईँहरू दुइटा कडा निस्किनु भयो क्या क्लब हाउसमा, यता झुकिएर बाई गऱ्यो भन्ने, अनि त्यसपछि ड्याङ ड्याङ पैसा कमाउने।
त्यही भने अस्ति त्यो झुक्केर अनि उहाँले चाहिँ 29मा किने होइन त,
अनि त
सेल गर्छु भन्दा बाई भयो भन्नुभएको थियो। मेरो त फेरि कहाँ त्यहाँ 29मा हुन्छ, मेरो त 49 50 उता माथि टुप्पा टुप्पातिर हुन्छ फेरि, त्यस्तो पनि सेल गर्छु भन्दा बाई हुने पनि। यहाँ त गम्भीर कुरा।
तर झुकिन पनि कतिवटा स्टक झुकिने कि फेरि हाम्रो डिएससी त उता एनआरएम पनि झुक्यो भन्दै हुनुहुन्थ्यो।
आज पनि झुक्क्यो भन्नुभयो, हाँसो लाग्यो मलाई एकछिन, अहिलेसम्म हाँसिरहेको छु म सँगसँगै।
ए आज पनि झुकिनु भयो अरे?
आज झुक्किनु भएको, एउटा टुप्पै पनि बेच्नु भएको रहेछ, ए मैले त्यो पनि बेचेको छु, मलाई त थाहै थिएन भन्दै हुनुहुन्थ्यो।
ए
5% बढेको थियो लास्ट टाइममा, क्लोजिङ चाहिँ आधी पर्सेन्टमा क्लोज भएको छ। हेर्नुहोस् झुक्किने कसरी रहेछ।
कडा निस्किनु भन्नु। अब 5 वर्ष पछाडिको हाम्रो दुर्गा दिदी है क्लब हाउसको।
हो।
खोइ रियासिस कता हुनुहुन्छ खोइ?
यतै हुनुहुन्छ कि भनेर बोलेको बोलेको कामै लागेन जस्तो छ। अनि हाम्रो अम्बिका भनेको को थाहा छ तपाईँलाई बिएस सर?
फुल नेम भन्नु न।
अम्बिका प्रसाद पौडेल को बन्ला त भेटरान, नेक्स्ट भेटरान को बन्ला त क्लब हाउसबाट?
गौतम सर।
तर अविनाश भाइ पनि कम चाहिँ हुन्न है।
मैले नि अविनाश भन्न लागेको थिएँ।
अरू भनेका कुरा
अविनाश चाहिँ हाम्रो दिपेन्द्र अग्रवाल हो के?
बुटोलमा चाहिँ अहिलेसम्म स्विमिङ पुल सहितको घर बनाएको छैन रे।
सन्तोष सर।
हो।
अब चाहिँ अविनाशको स्विमिङ पुल सहितको घर बन्दैछ अरे।
त्यो प्रवृत्ति हेर्दाखेरि, ट्रेडको प्रवृत्ति हेर्दाखेरि हाम्रो अविनाश भाइ चाहिँ दिपेन्द्र अग्रवाल हो के, जस्ता पनि जान सक्ने भने।
हो, दिपेन्द्र अग्रवाल नै भन्छ अविनाश भाइ त।
हो, अनि तिलक कोइराला चाहिँ नि को बन्ला त सरहरू? तिलक कोइराला चाहिँ नि भन्नुहोस्।
तिलक कोइराला भनेको हाम्रो राज सर।
भनेपछि अब निर्मल प्रधान नि भनिदिउँ न त, को बन्ला?
निर्मल प्रधान।
लक्ष्मी दाई।
लक्ष्मी दाई चाहिँ हाम्रो पन्तबा नै होला नि।
प्रकाश दाई, प्रकाश दाई हो, सही हो, क्लब हाउसको हिसाबले।
प्रकाश दाई त आज भलुन्टियरिङमा जानुभएको अरे भन्ने कुरा आएको थियो।
हाम्रो झापातिरको सर के अरे हिजो हिजो आउने के अरे बजेट भन्दा पहिला आउने सर के अरे झापाको?
सुभाष दाई, सुभाष।
सुभाष भट्टराई।
मैले त उहाँ चाहिँ तिलक बन्ने अब मैले पो देखिरहेको छु उहाँलाई चाहिँ तिलक कोइराला बन्ने उहाँ पो मिल्छ उहाँलाई भन्न।
ल हाम्रो क्लब हाउसको सुभाष भट्टराई नि भन्नु पर्यो नि त, त्यो चाहिँ लक्ष्मी सरलाई भन्नु मिल्ने हो।
म केही बन्दिनँ।
लक्ष्मी
म बजारबाट सुन्नुहोस्, म केही पनि बन्नु छैन। दाल भात तरकारी खाने, बजारबाट पैसा कमाउने, दाल भात तरकारी खाने, आफ्नो आवश्यकता परिपूर्ति गर्ने जीवनमा एउटा सामान्य। म जति बेला सेयर बजारमा म जागिर छोडेर आएको थिएँ, जागिरको मैले खाइराखेको जागिरको परिपूर्ति मार्केटले गरोस् भनेर म आएको हो। मलाई त्यस्तो ठुलो ख्वाब पनि छैन, मलाई त्यस्तो ठुलो एग्रेसिभ भएर म आफूले आफूलाई मलाई त्यो डिप्रेसनको ओखती खल्तीमा बोकेर हिँड्नु छैन। ल फेकेज फिनिस।
ल लास्ट है, अब यो हाम्रो यो
तरकारीले भन्ने मार्केट दिन
अनि राजन सर चाहिँ को बन्नु होला त अनि?
एकछिन है धर्का साथी सर, त्यो 390 मा एउटा सिमेन्टी सकियो भन्ने सर चाहिँ कुन हो, को हो?
पिज्जा ल्याएर खाएको भन्नु पर्दैन लक्ष्मी सरले।
के उपेन्द्र देवकोटा कि के सर हो?
त्यही त, उहाँ चाहिँ को त अब यहाँ क्लब हाउसमा को राख्नु त?
बेचेर भाग्दैछन्। म त यहाँको लोकल हो भन्ने।
यो पाटे तक्लु भने किन यो पाटे तक्लु भने कहाँको को?
यहाँकाले स्थानीय लखेट्दैछन्।
यो फेके पाटे तक्लु को? मैले म पाइ केही गरेकै छैन। मैले त
यो यस्तो चाहिँ नगरौँ है।
दाल भात तरकारी खाने भनेको, मैले बजारबाट कमाउने, आफ्नो जीविकोपार्जन गर्ने भन्ने। यो पाटे तक्लुले मेरो किन खेदो भन्छ? यसलाई म फक्लकै पारौँ कि छोडिदिउँ?
माथि बोलाउनु पर्यो दाजु, माथि बोलाउनु पर्यो।
माथि आएर भन्नु पर्यो। यो पाटे तक्लुले
आजलाई माथि दिनु, फक्लक्कै चाहिँ नपार्नु दाइ।
नवराजको कसले लिन्छ त ठाउँ? नवराज तक्लुको ठाउँ कसले लिन्छ?
ल पाटे टक्लु माथि आउनुहोस् तपाईँ माथि आउनुहोस्।
पाटे तक्लुले माथि आएर भन्नु पर्यो के भयो कुरो? मसँग के छ समस्या? मैले के भने मलाई के म दिपेन्द्र अग्रवाल म
कुरो माथि आएर भन्नु।
ल फेरि पेले है, पाटे टक्लुले फेरि पेले हेर्नुहोस्, तिमीले जति जानेको कोही छैन भनिसक्यो हेर्नुहोस्।
के म केही पनि जान्नु परेको छैन। म दाल
स्वरूप सर, एकछिन पर्खिनु पर्खिनु। स्वरूप सर, शुक्रबार कुरा भइसक्यो त, ब्याङ्किङ त्योदेखि त झरे ब्याङ्किङ छ होइन, मैले भनेको थिएँ त्यहीँबाट शुक्रबार कुरा भइथ्यो होला हाम्रो टेक्निकल 2140देखि 60को कुरा नि।
सिटी लाएर 15 सिटी लाएर पकाएको भन्नु नि त। 15 सिटी
ब्याङ्किङमा ब्याङ्किङको लेभल कहाँ छ? भोलिदेखि रिभर्सल आउँछ तपाईँको चार्ट अनुसार, नत्र भोलिदेखि रिभर्सल आउनु पऱ्यो होइन। ब्याङ्किङको ड्याङ्की ड्याङ झरेको छ। मैले त ब्याङ्किङ झर्छ भने अब शुक्रबारदेखि भनेको हो, ड्याङ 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 3 दिन झ्यामझुम झरिहाल्यो। निस्क्यो पनि 2140देखि 2160 भनेको, यो नघटाइकन म पोजिटिभ हुँदैन भनेको चाहिँ त्यहीँबाट झरेको झरै छ।
आज एक दिन मार्केट के घट्या थियो, यहाँ मान्छेले यहाँ कमेन्टमा लेखिसके भनेकै हो प्रफिट भाइले दुई चार घट्या छैन, प्रफिट भाइलाई हिरो बनाइसके मान्छेले फेरि।
एक दिनको कुरा होइन, 2140 60 माथि 2140 हैनदेखि 60को जोन कट्नु पऱ्यो क्या तपाईँको बुलिस हुनलाई होइन।
नेपाली
त्यो नकटिन्जेलसम्म तपाईँहरू नउठिने हुन्छ। मैले त पहिल्यै भन्दै हिँडेको, आज पनि 2100 53तिरबाट झ्याम्टी झ्याममा यस्तो बजेट आएर त कटाउन सकेन होइन। हेरौँ भोलि के हुन्छ। अब त्यही हो, केही बोल्दैन त्योभन्दा धेरै। ब्याङ्किङ पनि मैले धेरै नफुर्किनु भने, तर ब्याङ्किङ भोलि फर्किनुपर्छ। ब्याङ्किङ हेर्नु, ब्याङ्किङ घट्छ भनेको 3 दिन ड्याङडुङ घटिहाल्यो। अब फर्किने ठाउँमा त छ, भोलि के गर्छ भनेर हेर्न पर्ने अवस्था छ ब्याङ्किङको चाहिँ। त्यही हो कुरो कहानी।
मलाई त घटे भोलि नि घटे घटोस् बढे बढोस् मतलब छैन, आइतबार खाता आउँदाखेरि बढ्न पऱ्यो, त्यति हो।
भोलि मार्केट के हुन्छ त्यो भन्नु पर्यो।
अब भोलि घट्यो
ल कसले हो कहिले के भनेर के भएको भन्ने कुरा सुन्दै थिएँ। ल भोलि मार्केट के हुन्छ
2140 केही नघटेसम्म यस्तै हो।
भोलि नहेरेसम्म थाहा नहुने भयो। अस्ति पनि थाहा थिएन आज नघटेसम्म घट्छ भन्ने कुरो सक्यो, फिनिस।
घट्छ भनेर भने मैले त शुक्रबार त गएर सोध्नु घट्छ भने हो, 2140 60देखि मार्केट ड्याङडुङ झर्छ भने हो, ब्याङ्किङ पनि झर्छ भनेको शुक्रबार 3 दिन झरिसक्यो।
त्यसो भए कागे लाग्यो, त्यसो भए कागे
अब ब्याङ्किङ डिमान्ड जोनमा आइरहेको छ। अब कागे लाग्यो भने जो लाग्यो, कागे लाग्यो, कागे लाग्यो, ब्याङ्किङ पनि कागे लाग्यो।
त्यसो भए कागे भन्नुहोस् न त भोलि कतिले घट्छ कतिले बढ्छ कि घट्छ कि, ल भोलिको भन्नु पर्यो नि। अब चाहिँ पास्ट is past.
भोलि हल्का बढ्नु चाहिँ बढ्छ, टिक्छ कि टिक्दैन भन्ने कुरा मात्र हो। भोलि हल्का पुल ब्याक चाहिँ जान्छ माथि, अब त्यहाँबाट तपाईँको टिक्छ कि टिक्दैन भन्ने कुरा हो। एकचोटि 2100 माथि चाहिँ जान्छ भोलि, त्यहाँबाट तपाईँको टिक्छ कि टिक्दैन भन्ने कुरा हो। त्यो जोन टिक्न पर्यो। तपाईँको मेन भनेको 2121 भन्दा माथि मजाले टिकेर बस्नु पऱ्यो क्या। मार्केट टिक्नै सकेको छैन, हेर्नु जान्छ झरेको झरेछ,
यो टिक्नको लागि के गर्नु पर्यो भन्नुहोस् न, मलाई माथि टिकाउनु।
एक दिन जान्छ भोलि झरिहाल्छ। 2141 2121 भन्दा माथि टिक्नै सकेको छैन मार्केट। एक दिन माथि जान्छ झर्छ, एक दिन माथि जान्छ झर्छ। हेर्नु अगाडि गएर जहिले चार्टमा गएर हेर्नु होइन, 2121 भनेको यस्तो कडा ठाउँ हो कि तपाईँको।
त्यो चार्ट पास्टको कुरा छोडिदिनुहोस् कि, पास्ट त हेरिहालिन्छ, अब चाहिँ के हुन्छ चाहियो कि।
त्यही त भने 2121 भन्दा माथि गएर टिक्नु पऱ्यो क्या मार्केट। त्यतिन्जेलसम्म केही पनि हुँदैन। अझै प्योर बुलिस हुनलाई 2140 60 पार गर्नु पऱ्यो, नत्र यस्तै लिन्टिङ लिन्टिङ भयो मार्केट। भोलि जान्छ हेर्नु न, भोलि 2100 माथि टिक्छ कि टिक्दैन एकचोटि बजार हेर्नु, एकचोटि पुल ब्याक त आउँछ, त्यहाँबाट के गरेर हिँड्छ, फ्यालेर हिँड्छ कि देखिहालिन्छ नि चार्टमा कहाँ पुग्छ भने त्यसपछि देखिहाल्छ नि भोलि घट्यो भने। ब्याङ्किङ हेर्नु क्या, ब्याङ्किङ भोलि 3 दिन घटिसक्यो। ब्याङ्किङ भोलि के हुन्छ भनेर मजाले हेर्नु पऱ्यो भनेको। ब्याङ्किङ ठ्याक्कै डिमान्ड जोनमा छ, ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको जस्तो छ। अब यो के गरी भोलि भ्यालिड भयो भने यहाँबाट ब्याङ्किङ फर्क्यो भने केही पोजिटिभ हुनसक्छ, नत्र भोलि पनि ब्याङ्किङ थामेन भने त्यही हो।
भनेपछि सर भोलि ब्याङ्क 30-35 अङ्क घटेर फर्किने हो।
घट्यो भने 30-35 होइन, 20 अङ्क जति चाहिँ नि अब घट्न सक्छ कि है, 10देखि 20 त्यहाँबाट फर्किनु पर्यो। 10देखि 20 अङ्क ब्याङ्क घटेर फर्किनु पर्यो भोलि।
त्यो 1100 भन्दा तल नल्याउनुहोस् है फेरि। हाम्रो अमूल्य सरले फेरि 900 भन्छु, 1100 भन्दा तपाईँले क्लोज तलको क्लोज गराइदिनु भयो भने मैले 900 भन्ने हो भन्नुभएको छ। हेर्नुहोस्, 1100 भन्दा तल जान दिनुहुन्न, हेर्नुहोस्, 1110 भन्दा तल जान दिनुहुन्न।
भोलि 1117 भन्दा तल जान्दैन भने 10 होइन 17 भन्दा तलै जान्दैन भने।
ल हेर्नुहोस् सरहरू सुन्नुभयो, समातेर राख्नुहोस् है।
थाम्नु होला, थामेर ब्याङ्क थाम्नु,
Sir.
हजुर हजुर।
Hello hello hello.
थामेर राख्नु त ब्याङ्क हुने मान्छेले थामेर राख्नु। मैले त अस्ति भनेको 3 दिनदेखि भयो ब्याङ्क ड्याङ गरेर बस्नु आउँछ तल भन्दा धेरै फुर्केर हिँडेको थियो। अझै ब्याङ्क बढेको थियो, कहिले नरोकिने तल हामीले पनि किने हामी किनेर बेचेर बस्यो। बढेपछि घट्दै घट्दै जसरी बस्ने रहेछ सबैजना है। हुन्छ अनि काहीँ नपार हामीले नि निकाय 454 बेचेको बढेर गयो होला नि, कहाँ 450 55 कहाँ 60सम्मै पुग्यो होला, 60सम्म पुग्यो होला। मैले हेर्नु कहाँ आइसक्यो, 30 रुपियाँ तल पाइरहेछ ठ्याक ठ्याक्कै। अब भोलि पाइहाल्ला अझै किन्नै पऱ्यो भने।
400 भन्दा तलै पाइन्छ त सर?
400 भन्दा तल त अब हेरौँ एकचोटि, योभन्दा तल आयो भने 406 भन्दा तल आयो भने त पाइन्छ मजाले। 406 भन्दा तल आयो भने पाइन्छ।
390 96सम्म आउँछ होला त्यसपछि। त्यही हो कुराकानी।
राजन सर, केही छैन वचनहरू?
तर यो पनि ल बोल्नु, म चाहिँ नि गएँ होइन, यस्तै हो।
मनोज सर, हजुरले राख्नु न,
Hello sir, hello.
त्यही भएर मार्केटबाट धेरै हक्का लिन पनि
हजुरले पनि राख्नु न।
Hello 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 sir.
भएन होइन, emotion अलिक कन्ट्रोल गर्नु पऱ्यो क्या सर। अरे एकछिन बढ्यो भनेर निश्चय कहीँ घट्दै नघट्ने जस्तो बस्यो,
एउटा भन्नु त एउटा सर, एउटा भन्नु त, यस सर शिवमको बारेमा भनिदिएर जानु सर।
सिल पारेर बस्नु। के को बारेमा?
यस सर शिवमको बारेमा भनिदिएर जानुहोस् तपाईँ।
ल ल ल, शिवमको बारेमा भनिदिनु पऱ्यो।
ल।
शिवम त ठिक ठाउँमा छ हौ, एकदमै ठिक ठाउँमा छ। तपाईँको यो जोन त राम्रै हो शिवमको लागि होइन। तपाईँको कतिको जोन होल्ड हुन्जेलसम्म शिवम चाहिँ नि चिलमा भनेपछि 481देखि 93को जोनतिरबाट फर्क्यो भने त शिवम थप्दा हुन्छ। 81भन्दा तलको भने चाहिँ नि अलिक डराउनु पर्छ, नत्र भए त यो जोनमा त किनेर राख्दा नि हुन्छ जस्तो लाग्छ है शिवम चाहिँ नि, मैले त राम्रो देखेको छु। 81भन्दा तलको भने चाहिँ नि अलिक डराउनु पर्यो होइन। यो तपाईँको कम्प्रेसन भइरहेछ, यो भ्यालिड हुन्छ कि हुँदैन। अब यहाँबाट झऱ्यो भने तपाईँको अलि यसरी पनि झर्छ, झर्न चाहिँ 481सम्म चाहिँ नि ठिकै छ, आनन्दसँग बस्ने हो। अहिले नत्र यहीँबाट थप्दा नि हुन्छ, त्यसो गरेर किन्नै पऱ्यो भने किन्दा पनि केही फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ नि। अब 481सम्म स्टप लस हालेर
कतिमा आउँदा नडराइकन किन्नु मिल्छ?
नडराइकन त किन्ने त यही बेला हो, डराउनु जहिले डराउनु पर्छ, स्टप लस हान्ने किन्ने हो क्या, कस्तो नडराइकन किन्ने हो, जहिले डराउनु पर्छ मार्केटमा अलिअलि त।
ए अनि त्यही पनि सोधेँ।
नडराइकन त किन्ने भनेर हुन्छ र? अब जहिले डराउनु पर्छ, रिस्क म्यानेज गर्ने हो, किन्ने हो, आनन्दसँग बस्ने हो। नेपालको मार्केट यस्तै छ हेर्नु, नेपालको मार्केट होइन देशै यस्तै छ। अब अरू कुरा छोड्नु न, मार्केटको कुरा त त्यही हो होइन। अब के भन्नु अब तपाईँलाई, अटो लोनमा रिस्क वेटेज घटाएर इभीमा तपाईँको ट्याक्स बढाउने, त्यसलाई के भन्नु अब, के भन्न सकिन्छ अब। ठ्याक्कै तपाईँलाई म एउटा कहानी भन्छु होइन, यहाँ सुन्दै गर्नु। यहाँ रातारात थापाथलीमा सिजी मोटर्सवाला के ऊ सोरुम खोलिसक्यो रातारात, यति छिटो खोलेको तपाईँ यतातिर बस्नुहुन्छ होइन, थाहा होला है। रातारात सिजी मोटर्स भने एक दिन आउँछु त्यहाँ के बाँस टाँगिरहेको थियो, भोलिपल्ट ग्लास हालिसकेको छ, पछिपल्टतिर त सोरुम खोलिदिइसकेको छ। यो ठ्याक्कै बजेट आउनुभन्दा अगाडि कुरा हो। सब थाहा हुने रहेछ यहाँ मान्छेहरूलाई। हेर्नु कुराकानी, अटो लोन ऊ हुन्छ भनेर हायर पर्चेसमा घट्दो रहेछ भनेर पहिल्यै थाहा भएको, त्योभन्दा धेरै अगाडि हो, मोनिटरी पोलिसीभन्दा अगाडि होइन खोलिसकेको थियो यिनीहरूले। त्यहाँ यस्तो छ तपाईँको इभीमा चाहिँ ट्याक्स बढाइरहेको छ, के भन्नु अब तपाईँलाई। एउटा सरकार आउँछ जतिसम्म घटाइरहेको थियो, यसले आएर बढाउँछ, गाह्रो छ हौ, गाह्रो छ, के भन्नु।
किबी भनेको इबी भनेको के हो, मैले त बुझेन हो।
इलेक्ट्रिक भेहिकलहरू, इलेक्ट्रिक भेहिकलहरूमा ट्याक्स बढाएको छ भनेर आइछ नि त, मैले त्यही भनेर आएको होइन।
ए हस् हस्।
अटो लोनमा हायर पर्चेस अटो लोनमा चाहिँ रिस्क वेटेज घटाएर त्यहाँ तपाईँलाई त्यो भनेको प्रमोट गरिरहेको छ, त्यसलाई हायर पर्चेस अटो लोनको लागि चाहिँ प्रमोट गरिरहेको छ भनेपछि अब त्यस्तै अरू डिजेल सिजेल पेट्रोलबाट चल्ने गाडी साडीलाई त यसले चाहिँ प्रमोट हानिरहेको छ, किन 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 भनेर। इभीलाई प्रमोट गर्नुपर्ने ठाउँमा बाहिर देशतिर सबैतिर त्यही गरिरहेको छ, यहाँ चाहिँ खोइ नेपाल पछाडितिर गएको गयो।
स्टक होला नि त, त्यो बेच्नुपर्ने होला नि।
किन्नै गाह्रो हो, किन्नै गाह्रो, खोइ बेच्न पर्ने कि के गर्नु पर्ने हो।
दैलेखमा अनि पेट्रोलियम पदार्थ उत्खनन भयो भने अनि युज कहाँ गर्ने त फेरि?
होइन, हाम्रो राजस्व कमी भएर हो क्या राजस्व।
घर।
अब आखिर इभी चल्ने पनि
राजस्व भएर अरू ठाउँमा निकाल्नु नि, अब तपाईँलाई इभीमा किन गर्नुहुन्छ त्यो त तपाईँलाई त गुड प्र्याक्टिसलाई त प्रोत्साहन गर्नु पऱ्यो नि त तपाईँको त। अब इभी त इन्भाइरोमेन्ट फ्रेन्डली हो सबै।
होइन, गुड भन्ने मात्रै कुरा भएन, गुड मात्रै भन्ने कुरा यो हाम्रो देशको उत्पादन होइन। हाम्रो देशको उत्पादन र मेटेरियल सबै हाम्रो देशको भए यहाँ अलिकति छुट सहुलियत दिन हुन्थ्यो। आखिर आयातै गर्ने चिज हो। आयातै गर्ने भएपछि के हुन्छ भनेदेखि त्यसले विद्युत पनि त्यस्तो धेरै खपत गर्ने चाहिँ होइन। इलेक्ट्रिक भेहिकलहरूले त्यस्तो धेरै खपत गर्दैन। त्यो खपत गर्ने अरू ठाउँ पनि छ, बिजुली खपत गर्ने अन्त ठाउँमा पनि सुविधा दिन सकिन्छ। जस्तै प्रत्येक घरमा इन्डक्सनको हिसाब किताब मिलायो भनेदेखि त्यसको भन्दा 20 गुणा बढी विद्युत खपत हुन्छ। त्यस कारणले अब होइन,
बिस्तारै लाने हो नि त, तपाईँको एउटा ट्रेन्ड हुन्छ नि त तपाईँको जे भने अब बल्ल प्र्याक्टिस बढ्न लागिरहेछ तपाईँलाई, झन् ट्याक्स घटाएर तपाईँलाई हेभिजुअल बनाउने हो नि त त्यस्तो कुरामा त।
गलत प्र्याक्टिस होइन। गलत प्र्याक्टिस होइन, पहिले धेरै छुट दिनु हुँदैन थियो क्या। पहिले धेरै छुट दिएको कारणले गर्दाखेरि अहिले अलिकति यो चाहिँ हामीलाई चाहिँ अलिकति बढाउँदै जाँदाखेरि चाहिँ गलत प्र्याक्टिस जस्तो देखिया हो। पहिले धेरै छुट दियो, तर त्यो त्यस्ता लग्जरियस गाडीहरू चाहिँ यहाँका धनीमानीहरूले चाहिँ एकदमै कर छुटमा हामीले तिरेको पैसाबाट छुट भएर चढिरहेको छन् उनीहरूले। त्यो उनीहरूले कर तिरेर चढ्नु पर्ने हो नि त एउटा। त्यस कारणले गाडी भने अहिले पनि हाम्रो देशमा अब फेरि अहिले तल्लोलाई चाहिँ त्यति नबढाउने, माथिल्लोलाई चाहिँ बढाउँदाखेरि केही फरक पर्दैन। कस्तो हुन्छ भने अब हाम्रो त्यो इभी अहिले कम्बस्चन इन्जिन डिजल पेट्रोल गाडीहरूभन्दा इलेक्ट्रिक गाडीलाई डबल मूल्य पर्छ। बजेट त्यो डलरको पैसा हाम्रो डबल बाहिर जान्छ। डबल बाहिर गएर पनि ट्याक्स चाहिँ तपाईँको 25% मात्रै असुली हुन्छ। हाम्रो विदेशबाट चाहिँ रेमिटेन्स आएको पैसा चाहिँ डबल जाने, तर तपाईँको त्यसबाट हुने हामीलाई ट्याक्स चाहिँ एकदमै 25% मात्रै आउने। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति यो ट्याक्स उठ्नुमा, रेभेन्यू उठ्नुमा कम भएको कारण यसले पनि हो। र अनि त्यहाँबाट हाम्रो चाहिँ लगानी बढी भएर राज्यलाई आम्दानी कम भयो क्या, ट्याक्स कम भयो। अनि अहिले यति चाँडो धेरै छुट दिएर पहिले दिनु हुँदैन थियो, पहिले दिइहाल्यो छुट दिइहालिसकेपछि अब यत्रो धेरै यसरी चाहिँ असर पर्ला भने त राज्यलाई पनि लागेको थिएन। अनि अहिले राज्यले अलिक धान्नै नसक्ने, अहिले यहाँ साधारण खर्चै धान्न नसक्ने भयो। अनि के गर्ने त, उपाय छ त केही? अनि गाडी मात्रै भित्र आएर त भएन नि त, साधारण खर्च देश चल्न नि पर्यो नि त, देश चल्नु परेन गाडी ल्याएर
अब त्यसले नि चल्नु पऱ्यो नि त। अब तपाईँलाई जे तपाईँलाई ट्याक्स दिनुपर्छ भनेर दिएन लिँदा नि भएन नि त।
अरूतिर अहिले त ट्याक्स बढाउने अवस्था छैन नि त। तपाईँको कस्तो भने अन्ततिर ट्याक्स बढाउने अवस्था छैन, मान्छेको आम्दानी छैन, मान्छेहरू चाहिँ बिहान बेलुकाको खानाको लागि चाहिँ अहिले चाहिँ महँगी बढेको छ। अब मान्छेको रोजगारी छैन, उद्योग धन्दा नि चलेको छैन, अरू क्षेत्रहरू एकदमै माथि गएर चलेर बुम बुम अवस्था भइदियो भए अन्तबाट आउँछ ट्याक्स, यो चाहिँ छोडिदिनु भन्नुहुन्थ्यो। सबै ठाउँमा अहिले ट्याक्स चाहिँ अन्त बढाउने अवस्था, दायरा बढाउने अवस्था पनि छैन, ट्याक्सको रेट बढाउने अवस्था पनि छैन। नभएपछि के गर्ने त? अब यो इम्पोर्ट भयो हुने विलासिता लगभग अहिले विलासिता नै भनौँ न। त्यस कारणले गर्दाखेरि यसमा अलिकति बढायो, त्यो पनि धेरै बढाएको छैन, 10% जति बढाएको हो। त्यसलाई त्यस्तो धेरै लिनु ठुलो रूपमा लिनुहुन्न। अब कसैले किन्छ भने अहिले त्यो अब सानो 30 लाख जति गाडीलाई अब कति 3 लाख जति बढी पऱ्यो होला भनौँ न। 3 लाख 30 लाख हाल्यो 3 लाख, त्यो 3 लाख हालेर किन्छ। अब सरकारले जान्छ हो नि, अब नभए किन्दैन, 2 वर्ष पर्खिन्छ, अब फिक्समा राख्छ, 2 वर्षपछि 35 लाख भइहाल्छ, 2 वर्षपछि किन्छ।
अनि यही भनेर तपाईँको यता क्यापिटल गेन ट्याक्सहरू पनि बढाइदियो भने त भइहाल्यो नि त, तिर्छौँ भनेर त्यस्तो कुरा गर्नु
होइन होइन, क्यापिटल यता बढाउनु हुन्न, यता बढायो भने यसै त काम नभइरहेको बेला अनि बढायो भने झन् काम हुन्छ त। यता त्यो गाडी त नआउँदा नि हुन्छ त हो।
बढाएर के हुन्छ?
इलेक्ट्रिक गाडी अहिले हामीलाई के इलेक्ट्रिक गाडीले हामीलाई बचाउने हो र? त्यो अक्सिजनको मेसिन त होइन नि इलेक्ट्रिक गाडी। इलेक्ट्रिक गाडी नआयो नि त हामी चल्छौँ नि, चल्दैन हो र?
चलिन्छ चलिन्छ, त्यो चल्नु त चलिहाल्छ, जे पनि चलिन्छ।
अन्त हो, त्यसरी नभए नि हुने चिजमा चाहिँ ट्याक्स अलिकति बढाउनु, अलिक धेरै बढायो नि त होइन, 10% बढाएको हो।
सरकार त सर धेरै उदार भयो सर। सरकार त अहिले यस्तो क्राइसिसमा छ कि केही उपाय नै छैन। चालु खर्च हाम्रो 11-12 खर्ब चालु खर्च, अझै त्यो चालु खर्च त हजुरको अहिले अनुमान मात्रै हो, पछाडि चालु खर्च चाहिँ 13 खर्ब पुग्छ। हाम्रो चाहिँ अनि वैदेशिक ऋण सावाको चाहिँ ब्याज स्याज लगायतको चाहिँ दायित्व चाहिँ वित्तीय दायित्वमै जान्छ झन्डै झन्डै 4 खर्ब जति। अनि हाम्रो अहिले पुँजीगत खर्च ठप्पै छ, बैङ्कको क्रेडिट ग्रोथ पनि नहुने, पुँजीगत खर्च पनि प्रत्येक वर्ष चाहिँ 2 खर्ब पनि नहुने। त्यस्तो भएपछि अब उपाय नै छैन, चालुले नै सबै पैसा भ्याइदिइसक्यो। अब कर बढाउने ठाउँ कहीँ छैन। सरकार त साह्रै उदार भयो। अहिले कम्बक्सन इन्जिनवाला गाडीहरू आउनै छोडिसक्यो, धेरै कम भइसक्यो। व्यापारीहरू अहिले टाट उल्टिने अवस्थामा पुगिसक्यो। यो यता इलेक्ट्रिक भेहिकलमा अहिले सरकार त साह्रै उदार भन्न खोजे। अब आफैले ल्याएको चाहिँ अब ऊर्जा के अरे विद्युत प्राधिकरणका कुलमान आफैले ल्याएको विद्युत उत्पादनको चाहिँ नीति सुरुमा त्यो कारणले गर्दाखेरि मात्रै यिनीहरूलाई नैतिक दबाब भएर एकदमै कम बढाएको हो। त्यो भने पनि ओभरअलमा पर्सेन्टेज बेसिसमा लाने हो भने त त्यो 40% जति हुन्छ होला। किन भन्दा पहिला लगाएकोमा थोरै नै लगाएकोमा 5% अन्तशुल्क बढाउनु र अर्कोमा 5 बढाउनु भने हेर्दा चाहिँ 5-5% 10% बढाएको देखिए पनि त्यो चाहिँ हजुरको 10 भएको ठाउँमा 20 भएको छ क्या। 10 भएको ठाउँमा 20 भनौँ खोज्दा 50 किलोवाटसम्मको ठाउँलाई 20 भन्सार तोकेको थियो, मतलब 15 थियो भने 15बाट 20, उता अन्तशुल्क 5 लाग्यो भने 10 देखिए पनि ओभरअलमा 40% जस्तो त्यहाँ ग्रोथ माथिसम्मको हेर्दाखेरि पनि पर्सेन्टेज बेसिसमा चाहिँ अलिक बढी छ। तर बढेको चाहिँ त्यही पर्सेन्टमा जाने हो भने त्यही 10% जति बढेको छ भनौँ न, 5-5% दुइटै स्ल्याबमा, अन्तशुल्कको स्ल्याबमा पनि उसको पनि 5-5% थपिएको छ। त्यो त एकदम उदार भएर हो, नत्र अहिले त चल्दै नचल्ने। हाम्रो 3 खर्ब जति, 2.5देखि 3 खर्ब राजस्व उठ्थ्यो गाडीबाट, अहिले हाम्रो राजस्व 1 खर्ब पनि उठ्दैन अहिले। अब यो विद्युतीयमा बढाएर पनि त्यस्तो खासै धेरै उठ्नेवाला छैन। विद्युतीयको मूल्याङ्कन नै एकदम कम भएर आउँछ, विद्युतीयको चाहिँ मूल्याङ्कन कम भएर आउँछ क्या, त्यो हुँदा पर्सेन्ट अर्कोमा चाहिँ हजुरको अब अन्डर
मूल्याङ्कन त कम भएर आउँदैन होला। मूल्याङ्कन त कसरी कम भएर आउनु नि?
है।
किनेको बिल त देखाउनु पर्यो, पर्चेस बिल त देखाउनु परिहाल्यो, कम भएर आउँदैन होला।
यसो सर, दिल्लीमा भन्दा हाम्रो चाहिँ यहाँ चाहिँ गाडीहरू दिल्लीमा भन्दा यो नेपालमा सस्तो हुने भइसक्यो भन्न खोजे, त्यो केही न केही मूल्याङ्कन कम भएर आएरै त्यस्तो भए त होला नि।
दिल्लीमा कहाँ हुनु दिल्लीमा भन्दा कम त दिल्लीमा त्यो तपाईँको टाटाको त्यो छ नि अहिले, अब ठुलो चाहिएको उहाँ कति 18 लाख जति आइसी छ।
इन्भोइसिङ
18 भनेपछि 18 कति हुन्छ अब 35, 34, 35 लाख हुन्छ। हामी कहाँ यहाँ 50 लाखभन्दा पनि माथि पर्छ अनि कहाँ सस्तो त हुँदैन।
होइन, उसको यसरी सर, उसको डोमेस्टिक प्रोडक्ट भएर हो सर। हजुरले हेर्नुभयो फरेन चाहिँ उत्पादनको गाडीहरू हो भने हजुरको भारतमा भन्दा यहाँ नेपालमा चाहिँ हजुरको कतिपय गाडीहरूमा
छैन छैन छैन, एमजीको लागि, एमजीको गाडीलाई चाहिँ इन्डियामा 25 लाख आइसी भने 40 लाख पर्छ। त्यसको टप भेरिएन्टलाई, यहाँ टप भेरिएन्टलाई त्यसको 60 लाख पर्छ। इन्डियामै सस्तो छ अझ सस्तो चाहिँ। तर इन्डियामा प्रडक्सन भएको गाडीको चाहिँ निर्यात कर चाहिँ छुट भयो हुनाले त्यहाँबाट चाहिँ अलिकति अनुसार छुट गर्छ नि त त्यो राज्यले फेरि। त्यस्तो त्यस्तो हुन्छ, अलिकति छुट हुन्छ, त्यो भएर हो। तर हामी कहाँ महँगै छ अझ, महँगो त महँगो, सस्तो त हुँदैन। तर पनि राज्यले धान्न सक्दैन।
अब राज्यलाई चाहिँ कम्बक्सन टाइपको अर्को त्यो डिजेल पेट्रोलवाला आइदियो भने राज्यलाई धेरै फाइदा हुन्छ। अब त्यो गाडी चाहिँ अहिले एकदम सुक्दै गयो।
फाइदा हुन्छ उसमा 300%सम्म ट्याक्स हुन्छ। अब कस्तो हुन्छ भने यही तपाईँको एभरेजमा इलेक्ट्रिक गाडीमा लगभग 60-70% उठ्छ, एभरेजमा 60-70% उठ्छ ठुला र सानाको एभरेजमा। कम्बसन इन्जिनमा 250देखि 300 चान्चुनसम्म छ, 270-80% भन्सार उठ्छ। अनि त्यही कम्बसन इन्जिनलाई चाहिँ उहाँ भनौँ न, अब त्यही हाम्रो टाटाको चाहिँ टियागो र टियागो इलेक्ट्रिक कारलाई इन्डियामा लगभग कति पर्छ भने लगभग 12 लाख आइसी पर्छ टप भेरिएन्टलाई। 12 छक्का 72, 20 लाख रुपियाँ नेपाल यहाँ पर्यो। नेपालमा 20 लाख परेपछि त्यसको अब नयाँ प्राइस चाहिँ 32-33 लाख होला है। अब त्यही 60% जति कर पर्ने भयो, 50% पर्थ्यो, अहिले 10% पर्दा 60% कति पर्छ। भनेपछि 20 लाख सरकारले 20 लाख लगानी गर्दाखेरि 10 लाख रुपियाँलाई लगभग 10-12 लाख रुपियाँ ट्याक्स पायो। अब त्यही टाटा टियागो टप भेरिएन्टकोलाई मोटामोटी इन्डियामा 6 लाख पर्ला। 6 लाख भने 16 सका 96, 10 लाख रुपियाँ पऱ्यो। त्यही 10 लाख रुपियाँको गाडी ल्यायो भनेदेखि यहाँ सरकारले चाहिँ 25 लाख रुपियाँ चाहिँ उसले भन्सार उठाउँछ, 25-26 लाख रुपियाँ उठाउँछ। सरकारले 10 लाख लगानी गरेर पेट्रोल गाडीबाट 25 लाख रुपियाँ भन्सार उठाउँछ। त्यही कम्पनीको चाहिँ टाटा टियागोको टप भेरिएन्ट 20 लाख रुपियाँ लगानी गरेर सरकारले 10 लाख, 10-11 लाख रुपियाँ चाहिँ ट्याक्स उठाउँछ। भनेपछि हामीसँग डलर बढी गयो, ट्याक्स कम आयो। अनि उतापट्टि पेट्रोलमा चाहिँ डलर बढी पैसा, डलरको पैसा कम गयो, ट्याक्स चाहिँ बढी उठ्यो। अनि एउटा कुरो कस्तो भने अब हामीले वातावरण बिजुलीको कुरा त हो, बिजुली चाहिँ अब इलेक्ट्रिक गाडीले बिजुली खपत गर्छ सबैले, त्यसरी बिजुली सहयोग।
सरले भने कम्बक्सनमा ठिक हो सर। अर्कोमा चाहिँ हजुरले यहाँ व्यापारीको मुनाफालाई हिसाब गर्नु भएन सर। अर्को त्यो विद्युतीयमा चाहिँ भारतबाट आउने गाडीहरूमा हजुरको अब यहाँ चाहिँ व्यापारीले कति नाफा गरे भन्ने कुराको चाहिँ अस्ति एउटा ज्वलन्त उदाहरण यो नै विभिन्न मोडलहरूमा कति कति नाफा छ त भन्ने कुराहरूमा भारतमा चाहिँ हजुरको जुन अहिले गाडी हजुरले उदाहरण दिनुभयो दुई चारवटा गाडी, अब भारतमै उत्पादन हुने गाडीको त उनीहरूको आन्तरिक हजुरको चाहिँ अब इम्पोर्ट ड्युटीहरू लाग्ने भएन। त्यस्तो गाडीहरूको मूल्य पनि हजुरको यहाँ भन्सार नाकामा उनीहरूले क्लियरेन्स गर्ने प्राइससँग कम्पेरिजन गर्नुभयो भने चाहिँ त्यो करसर सबै थपे पनि हजुरको अहिले एक्स सोरुम प्राइस, दिल्लीको एक्स सोरुम प्राइस चाहिँ महँगो छ क्या। त्यसले गर्दाखेरि महँगो भनेको अलिकति जस्तो अब यहाँको बराबर अथवा अलिअलि 2-4 लाख मात्रै फरक छ। तर अर्को गाडीमा हजुर जानुहुन्छ भने चाहिँ आकाश जमिन फरक छ इन्डिया र नेपालमा। जस्तो नेपाल भारतमा चाहिँ अहिले ex showroom price चाहिँ 8 लाख पर्ने गाडीको नेपालमा उस्तै पऱ्यो भने 40-42 लाख पर्छ। तर विद्युतीय गाडी चाहिँ हजुरको त्यहाँ एक्स सोरुम प्राइसलाई हिसाब गर्ने र यहाँको हजुरको भन्सार बिन्दुमा आउने मूल्यलाई, अब यहाँ त व्यापारीहरूले हजुरको एउटै गाडीमा 18 लाख 15 लाखसम्म भ्याइदिँदो रहेछन्। अनि त्यो भएपछि यहाँ हामीले चाहिँ रिटेल प्राइस धेरै बढी भएको कारण त्यो हो हाम्रोमा चाहिँ प्राइसको
20% खान पाउँछ नि त, 20% खान पाउँछ, 20% उनीहरूले खान पाउँछ। अनि ठुला गाडीहरूमा चाहिँ 20% खान पाउँछ।
20 त अब त्यो 20 त मुलुकी ऐनको व्यवस्था हो, 20 मात्र त के खान्थे, यहाँ चाहिँ बढी 40%सम्म पनि कतिपय गाडीमा प्राइसिङ गरेर भेटियो भन्छ।
लुगा खान्छ खान्छन् बढी, हो लुगाहरू चाहिँ बढी पनि खान्छन् भन्ने कुराहरू आइरहेछ। त्यो 20 चाहिँ उनीहरूलाई दिएकै कुरा हो, तर 25-30% पनि खाइरहेछन्, 40% खाइरहेछन् भन्ने कुरा नै आइरहेछ है, आउने नआएको होइन।
के गरेर सोरुम कस्ट भनेर हजुरको बाहिर जस्तो अब भ्याली बाहिरमा राख्यो भने त्यो सोरुमै पछिको कस्ट जोडेर यहाँ चाहिँ उनीहरूले अब कतिवटा उनीहरूको आउटलेटहरू छ, आउटलेटको हिसाब गरेर अनि त्यो प्राइसिङ गरिदिने। प्राइसिङ गर्दाखेरि अहिले चाहिँ नेपालमा त्यो भन्सार बिन्दुको मूल्य हेऱ्यो भने त खासै केही पनि छैन। हजुरलाई एउटा उदाहरण, ऱ्याप फोरमा भन्सार बिन्दु यहाँ हामीले 1 करोड 86 लाख रुपियाँ हालेको ऱ्याप फोरको भन्सार बिन्दुको मूल्याङ्कन भनेको 37,000 युएस डलरमा आउँछ। 37,000 युएस डलरको यहाँ 1 करोड 86 लाख रुपियाँ चाहिँ यिनीहरूले प्राइसिङ गरेका छन्। अब त्यो त्यत्रो प्राइसिङ पुग्दै पुग्दैन। अब तर के हो भने एउटा गाडी बेच्यो भने उनीहरूको वर्षभरिको उस्तै पऱ्यो भने खर्च उठाउने खालको चाहिँ सेलिङ पोलिसी छ यिनीहरूको।
त्यो ऱ्याफोरको हाइब्रिडलाई होला, हाइब्रिडलाई होला।
मोनोपोली अब मोनोपोली छ हजुर।
पहिला त हाइब्रिडलाई होला।
त्रिकालदर्शी सर,
हाइब्रिडको कुरा हो सर। अनि अर्को मोनोपोली फेरि कस्तो भने टोयोटाको गाडी उसले बाहेक अर्कोले सिप्रदीप के त्यो हाम्रो युनाइटेड सिन्डिकेट बाहेक अर्कोले बेच्न पाउँदैन। बेच्न नपाएपछि प्रतिस्पर्धा पनि भएन, केही पनि भएन, उसको गाडीको मोनोपोली हुने भयो के।
पाउँदैन, पाउँदैन।
त्रिकालदर्शी सर, हेलो त्रिकालदर्शी सर, कालीचरणै भन्नुपर्ने हो आज। हेलो, खै त सर त चुपै हुनुभयो, मेरो आवाज नआयो।
अघि
हजुर सर, हजुर हजुर सर, हजुर
इबीमा चाहिँ सोचेभन्दा धेरै कम कर बढ्यो होइन सर? योभन्दा धेरै बढ्छ भन्ने थियो नि होइन र?
हो सर, हो, एकदम कमै बढ्यो जस्तो लाग्छ। तर पर्सेन्टेज बेसिसमा त यहाँ त हजुरको हेर्दा 5% बढाए देखिए पनि कतिमा 5 बढ्यो भन्ने हो नि त सर। अन्तशुल्क लाग्दैन थियो, 5 लाग्यो, त्यो 100% नै बढ्यो अन्तशुल्क मान्नु पर्यो।
हो।
अब अर्को हजुरको चाहिँ 10लाई 15 भयो भनेपछि हजुरको 50% चाहिँ आइडीमा बढ्यो भनेपछि त हजुरको दुईवटा हिसाब गर्दाखेरि त त्यो यता हेर्दा 5 5 10% बढाए देखिन्छ, तर सारमा हजुरको पर्सेन्टेज बेसिसमा लाने करलाई हो भने त अलिक बढी नै हो नि त। हुन त त्यो कमै त होइन, तर हामीले हेर्दा चाहिँ 5 5 10 बढाए देखियो, तर पहिला कति लाग्थ्यो त्यसमा लाग्ने बढेको हिसाब गर्दा चाहिँ पर्सेन्ट चाहिँ बढी हुने भयो।
तर सोचे जति लगाएन, योभन्दा एउटा ब्याट्री व्यवस्थापनको पनि कुरो गरेन, अनि सोचे जति लगाएन, दुईटा काम अलि भएन।
हो हो हो, त्यो चाहिँ मलाई त्यही सरकार अप्ठ्यारोमा परेको हिसाबले मलाई पनि कम्तीमा अब अन्तशुल्क 10% यता अर्को चाहिँ 15-20% नै बढाउँछ है जस्तो लागेको
अनि सरकारको फाइनेन्सियल कस्टै लगभग हजुरको पुँजीगत खर्च बराबर रहेछ है।
थियो। हो, पुँजीको त हुँदैन नि सर, भन्ने मात्रै हो सर।
त्यो हेर्दा त पहिलाभन्दा त अलि पुँजीगत खर्च बढाउनु खोजे जस्तो देखिन्छ, तर पनि 18.92% त रहेछ।
पुँजी
तर
सर त्यो भन्ने मात्रै 18 सर, 12देखि हुँदै हुँदैन। प्रत्येक वर्षको डाटा हजुरले हेर्नु के हुन्छ भने भरे पुँजीगत खर्च 65% हुन पनि गाह्रो हुन्छ। 65 भनेको 2 खर्ब भयो सर। बजेटको सिलिङ 2 जति घटाउँछ पछाडि, अथवा एक डेढ एक एक 80 86 जति चाहिँ कम्तीमा घटाउँछ सिलिङ। त्यो भनेको 16-17 खर्ब जति रह्यो। 17 खर्बमा 1 खर्ब जति हजुरको खर्चै हुँदैन पुँजीगतमा छुट्याएको। त्यो मिलान गर्दाखेरि हजुरको अब लगभग लगभग त्यही 16 खर्ब, फेरि पनि उही 16 खर्ब हो बजेट खर्च हुने। त्यो 16मा हजुरको त्यो चालु खर्च चाहिँ बढेर 11बाट कन्टिजेन्ट टाइपको खर्चहरू बढ्छ, अनि 11को ठाउँमा 12 पुग्छ, 12 खर्ब जति चालुमा गइदिन्छ। अनि अर्को वित्तीय हजुरको चाहिँ दायित्व भुक्तानीमा बाँकी जाँदाखेरि।
अनि वित्तीय भुक्तानीमा बाँकी जाँदाखेरि हजुरको अब हाम्रो बैङ्कको क्रेडिट, यो लगानीको क्रेडिट ग्रोथ पनि नहुने, अब अर्कोतिर सरकारले पुँजीगत खर्च गर्न नसक्ने, चालु खर्च उपभोग्य नेचरको मात्रै हुने हुँदाखेरि अब गाह्रो त्यो हजुरको राज्यले के अरे राष्ट्रले चाहिँ अचिभ गर्ने त्यो आर्थिक वृद्धि दर त्यो अनुसारको हुन गाह्रो चाहिँ गाह्रो देखिन्छ। किन भन्दा क्रेडिट ग्रोथ पनि छैन, यतापट्टि हजुरको सरकारको एक्सपेन्डिचर पनि हुने। अब 200 अर्ब भनेको यत्रो देशमा पुँजीगत खर्च भनेको त त्यो कनिका छरे बराबर हो। अनि अर्को डरलाग्दो पक्ष चाहिँ हजुरको पहिलाको दायित्व भुक्तानी नै 300-400 अर्बको दायित्व भुक्तानी रहेछ फेरि 2 वर्षदेखिको। त्यो दायित्व भुक्तानी त अझै बाँकी नै रहेछ, प्रिभियस इयरहरूको ठेकेदारहरू यो निर्माण कम्पनीहरूलाई भुक्तानी दिनुपर्ने दायित्व पनि बाँकी नै रहेछ।
कालीचरणजीको चरण हरायो हेर्नुहोस्। मेरो नेट गयो क्या हो, कोही बोल्दैन नि त।
हो, तपाईँको नेट गयो।
मेरो आवाज आएको छैन?
नाइ।
ए, मैले भनेको पनि सुनिएको छैन होला होइन?
मैले पनि केही सुनेको छैन।
छैन सर।
ए, अनि तपाईँले बोलेको चाहिँ मैले पनि सुनेको छैन है।
हुन्छ सर।
ए हो र? मैले पनि सुनेको छैन सर।
तपाईँले बोलेको पनि सुनेको छैन। साँच्चीकै आवाज आएर है।
तपाईँहरू कति पढाइ आएको?
ओ पाण्डेजी, तपाईँको सर्किट कहाँ गयो? त्यो मुन्ना भाइ एमबिबिएसको सर्किट भनेर चाहिँ पाण्डेले यार यस्तो पाराले हुन्छ। ओ पाण्डेजी, कहाँ गयो सर्किट? खाइदिने हो भनेको खाइदिनेले लास्टमा लगाइदिने हो भने है क्या हो? त्यो मुन्ना भाइ एमबिबिएसको सर्किट भनेर चाहिँ पाण्डेजीले, हामी त उल्टो बुझ्यो हेर्नुहोस्। यसो सास छ भने यसो बोल्नुहोस् के अरे, खाकखुक गरेर फेरि प्याट्टा अर्काको स्वर निस्कला। अब आज बजार घटेर पीडामा होला पाण्डेजी। बोल्नुहोस् न, बोल्नुहोस् पाण्डेजी, बोल्नुहोस्, के छ र? आज घट्यो भोलि बढिहाल्छ नि। यसै भनी भनी हामी 3 वर्ष भइसक्यो बसेको, किन टेन्सन लिउँ? ल आऊ परिवर्तन बुढा, माथि आउनुहोस्। च्याटमा खिचिँदा हाँस्दैछन्, यस्ताले हुन्छ। त्यस्तो बजार 40-42 अङ्कले बढेर स्याहार ल्याक्कै अर्को 22-22-25 अङ्क घटेपछि कति अङ्क घट्यो आज अन्तिममा? यस्तो तालले जिन्दगीमा मान्छे सिद्धिए। ड्याम खसो, के खसो भन्दाखेरि नेप्से खस्यो, नगरसँग खस्यो, मान्छेको सातो जाने गरेर खस्यो, सातो जाने गरेर खस्यो हेर्नुहोस्, झन्डै 24 अङ्क खस्यो।
के हुन्छ यार, के
63 अङ्क
50 अङ्क बढ्नलाई खसेको नि।
भन्न त पाइयो, भोलि बढिहाल्छ नि, भन्न त के फरक परेन। तैपनि साँच्चै कि बढ्छ कि बढ्दैन भनेको that is main कुरो। हेर्नुहोस्,
राज सर कति खुसी हो आज?
अब म त सधैँ चिल्ड हेर्नुहोस्, अब जहिले 2200मा किन्ने मान्छे जहिले चिल्ड, म त 2200मा बेच्छन् अरू, हामी चाहिँ किनिन्छ। कतिपल्ट धोका पाइने थाहा छैन।
काम गर्दाखेरि म सफलै हुन्छु भनेर गर्ने हो नि हेर्नुहोस्, नभए त मलेसिया, सिङ्गापुर, थाइल्यान्ड जाम्ला।
त्यही त, जहिले 2200मा सम्पत्ति जोड्ने मान्छे कैयौँ उँभो लाग्छ क्या। यो चाहिँ बडो गम्भीर प्रश्न छ, हेर्नुहोस्, बडो गम्भीर प्रश्न छ। पुरा घिरौँला तर क्यान्डल बनाए हेर्नुहोस्,
आज हामीले किनेका इसिप चाहिँ आइतबार चाहिँ
यस्तो किन भयो?
घिरौँला होइन है,
सर्किट लगायो भने के होला
उखुको लाक्रा जस्तो
त्यो
नेपाली सर?
काण्ड हो।
काँक्रै हो त, काँक्रै हो,
उखुको
उखुका लाग्रा होइन, तल पनि चुसो माथि पनि चुसो भएको भएर घिरौँलो त्यस्तै हुन्छ, त्यही भएर भने मैले त घिरौँलामा माथि
लाक्रा
नेपली सर,
पनि चुसो हुन्छ हेर्नुहोस्, तल पनि चुसो हुन्छ, त्यही भएर भनेको हेर्नुहोस्।
हजुर नेपाली सर,
अब काँक्रो भन्दा नि खासै फरक त पर्दैन हेर्नुहोस्। उखुकै लाङ्ग्रा भन्दा पनि त्यो भोल्युम बार चाहिँ उखुकै लाङ्ग्रा रहेछ हेर्नुहोस्।
हेलो। आज किनेका हिसाबले आइतबार चाहिँ सर्किट लगायो भने के होला? खाता आउँदा आउँदैन, 10% नफा खाएर बेचिन्छ।
अब फेरि हेर्नुहोस् है, अब यो मैले अस्तिदेखि फ्लोर सिट हेरिरहेको, आज पनि धेरै मैले बोकेका स्टकहरूमा मेनी टु वान नै छ, अचम्म छ। हुन त अब कसले किनेको छ के छ आफ्नो ठाउँ होला। अघि अस्ति पनि मैले भनेको थिएँ, एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हेरेको, आज यस्तो यो स्ट्यान्डर्ड ब्याङ्क क्यान्डल हेऱ्यो भने त उखुभन्दा लामो बाँस नै होइन, बाँस जसरी स्याहार ल्याक्क खसो हेर्नुहोस्, कहाँबाट कहाँ हेर्नु त। दिउँसो पुगेको थियो 610 हाराहारी, बेलुका क्लोज हो 560मा। कुन चाहिँ मुन्टिएछ भनेर हेऱ्यो भने हेर्नुहोस्, 52 नम्बरले किनेछ 13,500, 34 नम्बरले 5,900, 81 नम्बरले 3200 किनेछ। टप 3 हेऱ्यो भने, टप 3 सेलिङ हेऱ्यो भने चाहिँ 28 नम्बरले 14,000 फालेछ, 77 नम्बरले झन्डै 11,000 फालेछ, 82 नम्बरले 7,000 फालेछ। दिनभरि त्यो 616 610 हुँदाखेरि चाहिँ हेरेर बसेर त्यो 560मा ल्याएर चाहिँ बेच्ने 77 नम्बर छ, झन्डै 11,000 किता हेर्नुहोस्, त्यो भनेको 20%। स्ट्यान्डर्ड चार्टरमा बाइङ हेऱ्यो भने अलि विक छ, सेलिङ हेऱ्यो भने स्ट्रङ देखिन्छ स्ट्यान्डर्ड चार्टरपट्टि एउटा। अब जाउँ हामी स्ट्यान्डर्ड चार्टरमा पनि एभरेस्ट EBL मसँग छ छैन भन्ने होइन, जे देखाएको छु।
नेफोली सर त्यहाँ हाम्रो अपूर्व सरले लेख्नु भएको छ, त्यो यसो त्यसको एन्सर दिनु पर्यो।
एभरेस्टको पनि क्यान्डल हेऱ्यो भने मेनी टु वान कि वान टु मेनी, त्यही त गर्दैछु हौ, पढ्न त्यो चिरफार गरेर एभरेस्ट ब्याङ्कको पनि बाँसको जस्तो क्यान्डल देखिएको छ हेर्दाखेरि।
ए
यो के भयो त भनेर आज बुधबार 16 जेठलाई हेर्दाखेरि बाइङतिर हेऱ्यो भने 52ले 14,000, 49ले 2,500, 58ले 1,800 छ। बाइङको 14,000 भन्दा माथि छैन। सेलिङ हेऱ्यो भने सेलिङ चाहिँ 4700 जम्मा 3754, 3200, टप 3मा 3,000को हाराहारीको 3-4 हजारको हाराहारी किता छ भने बाइङ चाहिँ 52 नम्बरले 14,000 चान्चुन किता किनेको छ। ल हेर्नुहोस् है, भनेको मेनी टु वानै देखिएको छ यहाँ पनि, मेरो हिसाबको है, मेरो यो अर्ध ज्ञानको मेनी टु वान। यसपछि एनआइसी एसिया जाउँ, के छ अलि तलको प्राइसमा। एनआइसी एसियाको क्यान्डल पनि घिनौला छ हेर्नुहोस्, भोल्युम अलिक कम छ आज हिजो अस्तिको भन्दा। 45ले किनेको रहेछ 12,000 चान्चुन, 44ले 7,000, 34ले 6,000 जति किनेको छ एनआइसी एसिया भने बेचेको छ 4 नम्बरले 17,000, 28 नम्बरले 6,000, भनेको 4 नम्बरले अलिकति बढी बेचेको देखिएको छ, बाइङभन्दा अलिक थोरै बढिरहेछ, नत्र भने लौ लौ उस्तै उस्तै देखिन्छ एनआइसी एसियामा। अब एसएसपी हामी कहाँ आउँछौँ, योभन्दा कम प्राइस अब के छ, सानीमा होला सायद। एसबिआई छ, एसबिआई माथि प्राइसबाट हेर्दै हेर्दै जाउँ के रहेछ। एसबिआईको क्यान्डल एकदमै नआत्तिकन बसेको छ, को छन् लगानी गर्दा थाहा छैन, तर एसबिआईको बडो अलि फरक क्यान्डल देखियो तिनवटा कम्पनीको भन्दा।
एसबिआई झरेको
यसको बाइङ पोजिसन सेलिङ पोजिसन आजको दिन हेऱ्यो भने 34 नम्बरले 17,000 चान्चुन किनेको रहेछ, 18,000, 49ले 5,000, 43ले 3,000 किनेको छ आज। ब्रोकरले किनेको भनेको त त्यहाँ लगानीकर्ताले बेचेको 58ले 5,000, 45ले 4300 भनेको के अरे SBI bank clear cut many to one छ, जसरी एभरेस्ट थियो त्यस्तै छ। यसपछि हामी सानीमातिर जान्छौँ, सानीमा ब्याङ्कतिर जाउँ, के छ जिन्दगीमा भन्यो भने सानीमा ब्याङ्कको क्यान्डल पनि प्रिओपनको कारणले गर्दा च्याप्पै बाँस जस्तो बनाएछ, भोल्युम पनि आज बढिरहेछ। अब बाइङतिर हेऱ्यो भने यसको देखिन्छ 45 नम्बरले 55,000 भन्दा बढी किता किनेको छ। हेर्नुहोस् है तपाईँ जिन्दगीमा के रहेछ भनेर हेऱ्यो भने 28 नम्बरले 16,000 चल्छ, 17,000, 82ले 4600 छ टप 3 हेऱ्यो भने। र सेलिङपट्टि जाउँ, सेलिङपट्टि 34 नम्बरबाट 17,000, 44 नम्बरबाट 7,600, 38 नम्बरबाट 5,300। टप 3 हेऱ्यो भने त्यो तिनवटा जोड्दाखेरि पनि त्योभन्दा बेसी 45 नम्बरले कर्लप्प खाएको छ। यो मेनी टु वान हो कि के हो तपाईँको अध्ययन गर्नु होला। यो सानिमा ब्याङ्क थियो। यसपछि हामी सिद्धार्थ ब्याङ्कतिर लाग्छौँ। मेनी टु वान र वान टु मेनी मैले प्रायः भन्ने गर्छु। यसको पनि क्यान्डल बाँस हाँगो जत्रो लामो छ, हेर्नुहोस्, चरक्क लाएर बाँस भनौँ न, आयो भने त बाँस हाँगो हुँदैन ठुलो। अब यसको मेनी टु वान छ कि छैन चेक गरौँ एकचोटि। 45 नम्बरले 21,000 चाहन्छन्, 22,000 किनेको रहेछ, 82ले 9,200, 14ले 6,500 छ भने बिक्री गर्ने छन् 77को 11,000 चाहन्छन्, 65को 10,000 र 49को 9,200। यो पनि clear cut many to one देखिने स्थिति बनाएको छ। सिद्धार्थ ब्याङ्क पनि हेर्नुहोस् है, कतिवटा पुगिसक्यो गर्नुहोस्, जिन्दगीमा गर्न चाहिँ पर्छ। सिद्धार्थभन्दा मुनि कुन छ भनेर हामी हेऱ्यौँ भने अब जाउँ पिसिबिएल प्राइसको हिसाबले अनुमान गरेँ है मैले होला भनेर। पिसिबिएलको क्यान्डल पनि बाँस जतै टङ रङ्गै छ हेर्नुहोस्, त्यो पनि घटेर आज सर्लगै परेछ, 4-5 क्यान्डल खाएछ। बाइङतिर हेऱ्यो भने 45 नम्बरले नै यो 45 नम्बरमा कुन भूत बसेको छ कि ब्याङ्क किन्ने, पुरा जम्मै 45 नम्बरले किनेको छ। कुन चाहिँ त्यस्तो पैसावाला मान्छे बस्यो 45 नम्बरमा ताकि हरेक ब्याङ्क उनले किनेका छन्। 45 नम्बरबाट हेऱ्यो भने 209 महँगो प्राइसमा किनेको छ, फेरि दिनभरि 22,000 किता किनेको छ टपमा। त्यसपछि 21 नम्बरबाट 12,000, 82 नम्बरबाट 12,000 किनेको रहेछ। यो पिसिबिएलको कुरो हो। र सेलिङपट्टि हेऱ्यौँ भने 84 नम्बर 18,000, यता 22,000 18,000 भनेको यो पनि हेर्दा उस्तै उस्तै देखिए पनि बाइङ पोजिसन स्ट्रङ छ पिसिबिएलपट्टि पनि। ए अब पिसिबिएल पछि हामी जाउँ के छ एसबिएल होइन, हिमालयन ब्याङ्कतिर जाउँ। हिमालयन ब्याङ्कको क्यान्डल अलि फरक प्रकृतिको देखिएको छ, भोल्युम पनि राम्रो आएको रहेछ। बिहान एटेम्प हाई चाहिँ 211 गरेको रहेछ, क्लोजिङ 194मा भएछ। अब यो चाहिँ के भयो त जिन्दगीमा हेऱ्यो भने हिमालयन ब्याङ्क हेर्दा 45 नम्बरले ओहो 54,000 चाहन्छन्, 55,000, 59% एउटैले किनेको छ। 81ले 6,110 किनेको रहेछ, 82बाट 5,000 भनेर यसमा सब 59% एउटैले किनेपछि सिद्धिएको जिन्दगीमा। सेलिङपट्टि जाउँ, सेलिङपट्टि हेऱ्यो भने जम्मा 18% सेलिङ रहेछ, हाई सेलिङ भनेको। 29 नम्बरले 17,000, 28 नम्बरले 10,000। हेर्नुहोस् म बोले आएर त होला नि आवाज होइन, मैले दिइरहेछु दन दन। यो हेऱ्यो भने नि many to one clear cut देखेछ। 45 नम्बरमा कुन जन्मिया छ यसरी ब्याङ्क खाने। अब यसपछि जाउँ हामी कहाँनिर जाउँ, ग्लोबल आइएमई जिबिआइएमई प्राइसको हिसाबले मैले अनुमान गरेको मिल्ला। यसको पनि च्याटक्कै लाएर बाँस जस्तै क्यान्डल बनाएको छ, चट्ट रातो क्यान्डल हेर्नुहोस्, रातो टिका निधारमा। यो पनि 45 नम्बरबाटै खरिद बढेको छ, यसमा झन्डै 24%को खरिद छ 45 नम्बरको ग्लोबल आइएमईबाट हेऱ्यो भने। त्यसपछि 34 नम्बर छ, त्यसपछि 14 नम्बरले 10 र 13,000 किता किनेका रहेछन्। यो ग्लोबल आइएमईको टप 3 बाइङ हेऱ्यो भने। सेलिङपट्टि गएर हेऱ्यो भने बेच्ने 15,000 किता छ 42 नम्बरले, 50 नम्बरले 14,000 बेचेको छ र 57 नम्बरले 10,000। यो पनि हेऱ्यो भने सेलिङ पोजिसनभन्दा बाइङ पोजिसन स्ट्रङ देखिन्छ। यसमा दोस्रो नम्बरको बाई भन्दा पनि यसको पहिलो नम्बरको सेल हाराहारी रहेछ भनेको ग्लोबल आइएमई पनि मोटामोटी किन्ने मान्छे बेसी देखिएको स्थिति छ। अब जाउँ यसपछि कहाँ जाउँ भन्दा एनआइएमबीतिर जाउँ, त्योभन्दा एनएमबीमा पनि जानुपर्छ अहिले एकछिनपछि। एनआइएमबीको पनि क्यान्डल बाँस जस्तै छ हेर्नुहोस्, ठुल्ठुलो क्यान्डल। हामी ब्याङ्कतिर जान्छौँ, मेनी टु वान हेर्दैछौँ है हामी। अपूर्वजी तपाईँ हेर्नुहोस् के भएको छ, कतिवटा ब्याङ्कमा भएको छ। अब 45 नम्बर, यो 45 नम्बरमा को बसेको छ यसरी? एनआइएमबी पनि 45 नम्बरबाट झन्डै 58,000 किता भनेको 45% सेयर बाई भएको देखिन्छ आज भने। सेलिङतिर हेऱ्यो भने 11% सेलिङ छ एनआइएमबी, हामी सेलर 11%मा छ, बायर 45%मा छ भनेपछि अब बुझ्नुहोस् कुरो, यहाँभन्दा धेरै बोल्यो भने बोल्नु हुन्न, हेर्नुहोस् गाह्रो पर्छ। एनएमबीतिर जाउँ, एनएमबीमा को जन्मिया छ यसो जिन्दगीमा मान्छे? यसको पनि बाँस जस्तै क्यान्डल छ, सातो जाने क्यान्डल छ हेर्नुहोस्, ट्रेडर त सब भाग्यो होला आज। खरिद हेऱ्यो भने हाई भनेको 5% रहेछ, 6,479 किता टपमा छ खरिदको, जेठ 16 गते बुधबारकै हो। सेलिङतिर हेऱ्यो भने 77 नम्बर डङरङ्गै 35,000 झन्डै दुई किता कम 35,000 फालेछन् हेर्नुहोस्। यो चाहिँ क्लियर 1 टु मेनी भएको देखियो, अथवा 2 टु मेनी गरे नै हुन्छ होइन। खरिद पोजिसन भनेको 5% हाई रहेछ, सबभन्दा बढी किनेको भने 5% किनेको रहेछ। बिक्रीमा चाहिँ झन्डै 27-28% बिक्री देखियो, एनएमबीमा बिक्री हाबी भएको देखियो। अब यसपछि हामी जान्छौँ कहाँ भन्दाखेरि कहाँ जान्छौँ, अब मूल्य याद नहुने भयो, कम्पनी याद नहुने भयो। अब 150तिर जाउँ, प्रभु। प्रभु जाँदाखेरि के हुन्छ त, प्रभु पनि पारा हुई छ हेर्नुहोस्, भोल्युम छैन तर क्यान्डल ड्यान्जर छ, ड्यान्जर। अब यसको फ्लोर सिट हेर्दाखेरि आजको 58 नम्बरबाट झन्डै 10% बाई भएर छ, 60 नम्बरबाट 9%, 38 नम्बरबाट 9% हाराहारी बाहिर छ भने बिक्रीतर्फ हेऱ्यो भने बिक्रीमा 33 नम्बरबाट 11% उस्तै उस्तै छ, 19-20को हाराहारी रहेछ यो प्रभु ब्याङ्कको हाराहारी हेर्दाखेरि। अब प्रभुपछि हामी जान्छौँ केबिएल कुमारीतिर जाउँ। कुनै छुट्टो भने च्याटमा लेखिदिनु होला, म त्यसलाई पनि समेट्ने कोसिस गर्छु। हेर्नुहोस्, यो प्रभु कुमारी ब्याङ्कको पनि आज क्यान्डलहरू पनि सातो जान्छ, तर भोल्युम त्यस्तो ठुलो मात्रामा छैन। 1,63,000 किता कारोबार भएको छ आज। अस्ति अस्ति त अब झन्डै कति हजार किता कारोबार भयो भनेर यहाँ हेर्नुपर्छ अलिक भित्र गएर। अहिले यति मात्रै हेरौँ। बाइङतिर कुमारी ब्याङ्क हेऱ्यौँ भने 45, यसमा पनि 45 छ कुमारीमा, 44,000 चाहन्छन् भनेको 27% हाराहारी बाई छ। त्यसपछिको सेकेन्ड बाई भनेको 6% छ भने आजको 62 नम्बरबाट 13% सेलिङ रहेछ भनेको यो पनि मेनी टु वानै गएको देखियो कुमारी पनि। अब के बाँकी रह्यो त जिन्दगीमा? अब हेर्नुहोस्, what is many to one र what is one to many, यति पनि बुझ्नलाई मैले तपाईँ जस्ता व्यक्तिहरूलाई मैले भन्नु पर्दैन। हेर्नुहोस्, 77ले आज अलिकति बेचेको देखिन्छ भने 45 नम्बर अधिकांश ब्याङ्कहरूमा स्ट्रङली किनेको छ। 28 नम्बरले पनि अलिअलि प्रफिट बुक गरेको देखिएको छ 77 अनि 28 नम्बरबाट भने 45ले 34ले स्ट्रङ किनेको देखिएको छ प्राय ब्याङ्कहरू। बाँकी कुराहरू मैले भन्दा तपाईँहरूले बुझ्नुहुन्छ, बाँकी के भनौँ मैले। ल अब यो One to many हो कि मेनी टु वान हो, उत्तर दिनुहोस् जिन्दगीमा।
यति हो सुपरा bank.
मैले जे देखेँ डाटा तपाईँले हेऱ्यो भने त्यही देख्नुहुन्छ, मैले हेऱ्यो भने त्यही देख्छु, म जे हो त्यही भन्ने। अब च्याटतिर के छ, के लेखाएको छ जिन्दगीमा कसैले भने हेरिहालौँ। जसले मेनी टु वान गर्यो टोपी लायो, आजकल त एक्सएचएलआई निप्रा एचआरएल सर्वोत्तम भन्नुभयो। इडिआइएस गरियो बिर्सिन्छ कि फेरि भन्नुभएको छ भने 77ले सर्वमाथि किनिदिएको पनि छ नि भन्नुभएको छ, किन्नुभयो होला सायद, मैले एभरेज हेर्ने हो। एससिबी माइनस 51 पोइन्ट भनिएको छ, 77 माथि किनिदिएको पनि छ भन्नुभयो। मैले भने बुझिनँ, हेर्नुहोस् अलिक खुलाउनुहोस्। सबै ब्याङ्क किन्या हो र सर, अब अन्तिममा शिवम भन्ने होला। ल शिवम पनि हेरिहालौँ है त, तपाईँले मलाई डिस हान्नुभयो थाहा छ मलाई, र पनि तपाईँले डिस हानेर हामी पछि भने शिवमको क्यान्डल पनि ठ्याक्कै बाँसको जत्रो क्यान्डल रहेछ हेर्नु, ड्याङ्गी लाएर आज को कोले फालेछन् हेर्नुहोस्, भोल्युम पनि अलिकति आएछ। खरिदतिर हेऱ्यो भने 81 नम्बरबाट झन्डै 16,000 किता बाहिर छ टपमा, त्यो भनेको 9% हो। 77बाट 11,000 जान्छ किता 12,000 छ, त्यो 7% हो। र 59 नम्बरबाट 6,704 नम्बर यो किन्ने चाहिँ 81, 77 र 59 टप 3मा देखिन्छ भने बिक्रीतर्फ हेऱ्यो भने 8 नम्बरले 46,000 किता बेचेको छ, 28% हाराहारी 503को एभरेजमा। 28 नम्बरले 21,000 किता र 44 नम्बरले 19,000 चान्सो किता बेचेको देखिन्छ। यस रिभोमा आज बिक्री दबाब क्लियर कट फ्लोर सिट समरीले पनि देखिन्छ। हेर्नुहोस्, हामी देखाएको र भनिदिने हो, हेर्नुहोस् हामीसँग छ छैन हामी हस्ता गर्दैनौँ। हेर्नुहोस् न्युट्रल एनालाइसिस नेपाल ब्याङ्क बाँकी रहेछ हेर्नुहोस्। हो यस्तो हो नि त नि, छुट्छ नि, कहाँ याद रहन्छ हेर्नुहोस्, त्यही भएर कापीमा लेखेर राख्नुपर्छ। हेर्नुहोस् नेपाल ब्याङ्क पनि बासाकै लाग्रो रहेछ हेर्नुहोस् क्यान्डल। बाइङतिर हेऱ्यो भने जम्मा 11%को हाराहारी टप बाई देखिन्छ टपमा, 4,141 किता छ 42 नम्बरबाट। सेलिङतिर हेऱ्यो भने झन्डै त्यही 24%को हाराहारी सेलिङ रहेछ 42 नम्बर 8,500, त्यत्रो ठुलो भोल्युम नहुँदा पनि तर यसमा बिक्री नै दबावपूर्ण देखिएको छ उस्तै उस्तै। अब कृषि विकासतिर जानु पर्यो हेर्नुहोस्, कृषिको विकास नगरिकन जिन्दगी हुँदैन। हेर्नुहोस् एडिबिएल हेऱ्यो भने हेर्नुहोस् त्यो पनि अरूभन्दा अलिक फरक परेको क्यान्डल छ। यो हिमालय ब्याङ्कको र एडिबिएलको क्यान्डल उस्तै उस्तै छ, तर हिमालय ब्याङ्क अलिक सम्हालिएको छ, एडिबिएल चाहिँ खुस्केको छ तल। अरू चाहिँ लगभग प्रकृतिको एउटै प्रकृतिका क्यान्डलहरू बनाएका छन् ब्याङ्कमा। अब 71 नम्बरबाट 10,800 किनेको रहेछ, 42बाट 4,500, 58बाट 4,097, यो भनेको हाइएस्ट 19%, 8% र 7% क्रमशः हो खरिदपट्टि भने। बिक्रीपट्टि हेर्दाखेरि 42 नम्बरबाट 9% भनेको यसमा बिक्री कम खरिद बढी देखिएको छ फ्लोर सिट समरी हेर्दाखेरि। भलै रातो क्यान्डल बने पनि यसमा पनि धेरैजनाले 19% टप बाई छ भने 9% मात्रै टप सेलिङमा देखिन्छ कृषि विकास ब्याङ्क। ल अब सर्वोत्तम चाहिँ हेर्न मलाई पनि मन थियो, आज दिनभरि बढेको थियो एसएआरबी। लिटो के गरे त आज छोडेन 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 छोड्दै छोडेन भन्ने मान्छेले आज के गरेछन् भन्दाखेरि सबै सर्वोत्तम किनेको पैसा जति स्टप लस गरेको देखिएछ 77 नम्बरबाट अथवा प्रफिट बुक गरेर हिसाब मिलाएको देखिन्छ। 18% 77ले किनेको रहेछ सर्वोत्तम, 58ले 19,000 चान्चुन किनेको छ, 39ले 10,000 चान्चुन किनेको रहेछ। त्यो भनेको 18%, 12% र 6% हाराहारी टप बाई हो। अब सेलिङपट्टि के छ भनेर हेऱ्यो भने 34 नम्बरबाट 12,000, 58 नम्बरबाट 9,800, 50 नम्बरबाट 8,200 भनेको सेलिङ एकदमै विक छ, सायद त्यही भएर नि बढ्यो। यसमा पनि किन्ने मान्छे चाहिँ स्ट्रङ देखिएको छ हेर्नुहोस्, थुपारिएको छ सर्वोत्तम, कसले थुपारो उनै जानुन्। हेर्नुहोस् 1,65,000 किता कारोबार भएर छ। यहाँ छोरीले एउटा अफर लिएर आइन्, सुन्नु पर्यो छोरीको अफर एकैछिनमा।
हेर्नुहोस् यहाँ घरमा डिमान्ड धेरै छ, हेर्नुहोस् बजार रातो छ, डिमान्ड धेरै छ। हेर्नुहोस् अब यो तपाईँहरूको डिमान्ड पनि चाहिन्छ, तपाईँ चाहिन्छ यहाँ पख्नुहोस् एकछिन मनोजजी, पख्नुहोस्।
बजार धेरै नै राम्रो छ नेपाली सर, तर जति नै जे भने पनि नेफो सर कहिले कस्तो लाग्छ
मनोजजी कहिले हकानिँदैनन्। तपाईँको नाम चाहिँ जस्तो छ नि, तपाईँको नाम अनुसार काम भएन जिन्दगीमा, तपाईँ काम नाम अनुसार काम गर्नुहोस्।
अपूर्व नेपाली सर, अपूर्व सरले नयाँ क्वेसन राख्नु भएको छ है।
अब त्यस्ता 10वटा माग राखेर तल गएर च्याट लेख्ने हो त म पनि के के लेख्छु लेख्छु। हेर्नुहोस् माथि आएर चाहिन्जो नबोल्ने अनि त्यसपछि अरूलाई काम लाएर हुन्छ भन्छु म।
हो, उहाँलाई चाहिँ माथि ल्याउनु पर्यो क्या, माथि ल्याउनु सधैँ च्याटमा मात्रै भएन क्या, माथि आएर बोल्न पर्यो।
हेर्नुहोस् चाहिन्जो, हेर्नुहोस् आज हेर्नुभयो भने धेरैवटा स्टकमा many to one to many to one भएको छ।
ल मनोज सर, तपाईँलाई हतियार दिएको छ, माथि ल्याउनुहोस्।
हेर्नुहोस्, आउनु न उहाँ आउनु हेर्नुहोस्, उहाँसँग आँट छैन, हेर्नुहोस् बोल्ने आँट छैन, कुटु कुटु लेख्न त त्यो लेखन दासले पनि जाने छ। हेर्नुहोस् लेखन दासले जस्तो लेख्न कसले जाने छ हेर्नुहोस्, उहाँ टुकु टुकु लेख्ने र दिशाने मात्रै हेर्नुहोस्। हेर्नुहोस् जिन्दगीमा dear student please come to follow link free trial tuition. हेर्नुहोस् यस्ता ब्रेकिङ। लु आज कान्तिपुरका मालिक छुट्ने दिन हो रे, के काट्नु होला परिवर्तनजी?
यो अनि सधैँ हामी फन्डामेन्टल फन्डामेन्टल सोचेर नै काम हुँदैन रहेछ, ट्रेडर नै हुने रहेछन् भन्ने भइसक्यो।
ओ परिवर्तनजी एकछिन पख्नु न मनोजजी, यहाँ परिवर्तनजी कहाँ छन् यिनलाई खोज्नु पर्यो। उहाँको आज मालिक साहब छुट्ने दिन मार्नु फेरि मलाई हिँडेछन् बुढा फेरि। ल सिरुया आज छुट्ने रहेछन्, परिवर्तनजीलाई बधाई दिनुपर्ने। कहाँ गयो बुढा, यस्तो तालले हुन्छ। अब त रोटी खोल्ने होला, त रोटी
उता पूर्वतिर एउटा सुरक्षा गार्ड मारे रे।
त्यही त चाहिन्छ। यो दशा लाग्यो रविलाई पनि दशा लाग्यो, सूर्य आफ्नो ड्युटी सेक्युरिटी गार्ड चैट भयो हेर्नुहोस्, सेक्युरिटी गार्ड हुन् कि ड्राइभर हुन्। यता पनि चाहिन्छ सेक्युरिटी गार्ड चैट भयो, यी दुईटालाई दशा एउटै लागेछन् हेर्नुहोस् के हुन लाग्यो देशमा। ल भन्नुहोस् अब लक्ष्मी दाई कहाँ हुनुहुन्छ? ए अगाडि नै हुनुहुन्छ। ए मेरो कुरा सुन्नु मन लाग्छ, सब भागि क्या मान्छे, 350 त छन्, के हो?
तपाईँ ब्याङ्कको भन्दा कमर्सियल ब्याङ्कको भन्दा कुरा गर्नुहुन्न, यसो हाइड्रो फाइनेन्सको कुरा गरिदियो भने सुन्नलाई आतुर हुन्छन्।
टिआरपी घट्यो भने भन्नुहोस् है, बन्द गर्नु। अब के को तपाईँहरूले प्रश्न सोध्नु गरिहाल्छु त हो, यहाँ छुट्नु भएन म हेरिहाल्छु।
यहाँ सुन्नु न, आतुर हुन्छन् यहाँ।
अपूर्व सरले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको कुरा गर्नुभएको छ।
तपाईँ कमर्सियल ब्याङ्क भन्ने बित्तिकै यहाँ त मान्छे भागिहाल्छन् सर।
अनि भागेर के गर्छ र अब भने त म गरिदिइहाल्छु त, तर सबै कहाँ इन्डेक्स कहाँ सकिन्छ? सब इन्डेक्समा भएका 30-40वटा स्टक सबै गर्नु साध्य हुन्छ जिन्दगीमा?
हेलो
म त ब्याङ्क मलाई याद भएको कुरा मैले देखेको दिउँसो पनि मैले यसो हेर्दाखेरि जब 3 बजेपछि फ्लोर Seat हेर्दाखेरि जब मेनी टु वान भएर छ, अनि म ढुक्क भएर ला घट्यो नि घट्छ, प्राइस घट्या हो तर मेनी टु वान छ, यो एकुमुलेट गरिरहेछ भनेर म चुप लाएर बसेँ, टेन्सन लिइनँ।
हेलो hello Raju sir.
घट्यो प्राइस घट्यो, Portfolio घट्यो, तर भएको के छ भनेर Scenario हेऱ्यो भनेर बुझिन्छ नि त।
Raju sir. Hello Raju sir.
हजुर हजुर
Hello Raju sir.
हजुर
Demand बढी भएर मार्केट घट्छ कि सप्लाई बढी भएर मार्केट घट्छ? मैले त कुरै बुझिनँ।
यस्तो हुन्छ मान्छेले अहिले सेकअप मैले तपाईँहरूलाई भनेको छु कि हिजोको दिनमा गिभअप थियो, अस्तिको रिभ्यू पोलिसी पछि चाहिँ सेकअफ चलिरहेको छ। सेकअफ भनेको हल्लाउने, के हल्लाउने, थर्काउने, हल्लाउने, त्यो थर्र आउँछ नि भाइब्रेसन, त्यो बेला चलिरहेको छ भनेको छु। जस्तीको मोनिटरी पोलिसीको रिभ्यू पछि हेर्नुहोस् होइन, यो चाहिँ अब यो फेजहरू पढ्नु भएकोले बुझ्नुहुन्छ होइन, यो कस्तो फेज हो भनेर। अब नपढेका मान्छेलाई त बुझाउनु बेकार हो।
अनि त्यसलाई सेकेन्ड आउट पनि होला कि, सेक गर्ने हल्लाउने त्यसलाई आउट गरिदिने।
जे भन्नुहोस् न कुरो एउटै हो क्या, त्यसको त्यो थिम, तपाईँ थिममा जानुहोस् क्या, नाममा नजानुहोस्। हेर्नुहोस् डजन्ट रियाक्ट the front, अगाडिलाई रियाक्ट नगर्नुहोस् तपाईँहरू कहिल्यै पनि। त्यो अगाडिको भन्दा पनि अगाडि के छ भन्ने तपाईँले ख्याल गर्नु पर्यो जिन्दगीमा। तपाईँ यदि भिजनरी लिडरसिप हो, भिजनरी इन्भेस्टर हो, भिजनरी ट्रेडर हो, भिजनरी तपाईँ बिजनेसम्यान हो भने चाहिँ अगाडि जे पर्दामा देखिन्छ नि, पर्दामा देखिने भनेको त्यो सिर्फ के हो, नौटङ्की हो, नाटक हो होइन, नाटकै हो, नौटङ्की नै हो भने जस्तै हो हेर्नुहोस्। तर त्यो पर्दाभन्दा पछाडि त्यो पर्दामा देखिनका लागि के के कम्पोनेन्ट र इनपुट्सहरूले पर्दामा त्यो भिडियो देखिरहेको छ तपाईँ हाम्रो दृश्यमा, त्यो चाहिँ सेकेन्डरी पार्ट हो, त्यतिर नजानुहोस्, तर प्राइमरी पार्टतिर जानुहोस्। What object inside हेर्नुहोस् जिन्दगीमा, त्यो इनसाइड चाहिँ मैले देखेर ल प्राइस घट्यो आफ्नो ठाउँ छ, तर भएको चाहिँ गतिले छ है भनेर बस्या हो म। लु अब भन्नुहोस्, अब त बेचेर खुसी भयो भन्नु हो भने तपाईँहरूको कुरो होइन, आज के अरे घट्या बेला किन चाहिँ यसले त्यही भएर खुसी भएर छ भन्नु भने तपाईँको कुरो, म जे देखेँ त्यही बोले। हेर्नुहोस् बेच्ने टार्गेट उहाँ कहाँ लिएको छ अहिले त्यो 5 रुपियाँ 10 रुपियाँमा, यस्ता जाँगर मलाई आउँदैन, तपाईँहरूलाई कतिपटक भनिसकेँ होइन। लु अब अगाडि बढ्नुहोस्।
होइन, डिमान्ड भएर मार्केट घट्यो भने चाहिँ पहिलो थ्योरी सुनेको मैले राजु सरको होइन, म अचम्म परेँ। डिमान्ड बढी छ त्यही भएर।
लड्ने आयो भने भन्नुहोस् लामाजी, अब कहाँ आउने हो भन्नुहोस्, हेर्नुहोस् चाहिन्जो म नि आउँछु।
होइन, डिमान्ड बढी छ त्यही भएर मार्केट घटेको भन्नुभयो, मलाई अचम्म लाग्यो।
डिमान्ड बढी मैले कहिले भने भनेको आज जुन के अरे फ्लोर सिट हेर्दाखेरि के देखिएको छ त्यो न भनेको मैले। डिमान्ड बढी भएको भए त बढ्थ्यो होला नि, किन घट्यो त? मैले डिमान्ड बढी छ भनेकै छैन। हेर्नुहोस् उल्टो सुन्नुभयो के तपाईँले?
अब हेर्नुहोस्, अब तपाईँहरू सेयर बजार कुराहरू तपाईँलाई बोल्ने मन छैन होला, कतिले बेचेर बस्नु होला, कतिले के गरेर बस्नु होला। अब यहाँ एउटा फेसबुकको पोस्ट हेरेँ, कुरो के हो, सेल कि होल्ड, यस्ता प्रश्न सोध्छन्। ए म्यासेन्जरमा प्रश्न नसोध्नु साथी, मलाई I don't कनो, म I don't कनो भन्न जानेको छु। हेर्नुहोस्, मैले शिवचन्द्र डनको मैले अघि पोस्ट पढ्दै थिएँ, फोटो पनि हेर्दै थिएँ। हेर्नुहोस्, आजैबाट सुरु गर्छन् भगवान्ले, ट्याक लाएर रौसी खाएर चलाउने, ओभर स्पिड चलाउनेलाई ड्याङ्गै लाएर निलो कागती कलरको ज्याकेट लगाइदिएछन्। हेर्नुहोस्, आजबाट ट्राफिकले एक दुईजना त महिला पनि परेछन् त्यो फोटोमा, यसो अनुमान लाउँदाखेरि अनुहार त छोपेको छ भन्ने कुरो देखियो। हेर्नुहोस्, अहिले नयाँ कुरो देखियो।
भनेपछि राजु सरको आज नयाँ थ्योरी पत्ता लगाएँ मैले होइन। डिमान्ड भयो भने मार्केट बढी, डिमान्ड बढ्यो भने मार्केट
अरे लामाजी क्यों ज्यादा चाट्ते हो, मत चाटो,
होइन, डिमान्ड बढ्यो भने मार्केट घट्दो रहेछ होइन, अनि सप्लाई बढ्यो भने मार्केट बढ्दो रहेछ होइन।
चाट्नुहोस् न। वाह वाह वाह, अब यो गरेर बन्टुलाई भन्नुहोस्, त्यसपछि मलाई त्यसै गाली गर्छ, त्यहीमा झन् थप्छ।
तपाईँलाई त्यस्तो
मैले भन्दैन मलाई।
खान्छ त्यसले खान्छ।
मार्केटमा डिमान्ड छ तै पनि मार्केट घटाएछ भन्नुभएको थियो, अनि त्यही भएर भने हेर्नुहोस् राजु सर, त्यही भएर बोल्दाखेरि चाहिँ नि अब यसो चाहिँ नि मिलाउनु पर्छ। अब बोल्नु त ठिकै बोल्नु भयो होला।
तर एउटा कुरा तपाईँले कतिको ख्याल गर्नुभयो, ब्याङ्कपट्टि है, मैले अघि ब्याङ्क हेरेको भएर अरू पनि हेरौँला एकछिन, यसो एकछिन अलिकति यहाँ फ्रुट्सहरू आएको भएर म यता व्यस्त भएँ। यो 45 नम्बरले यहाँ साथीले त च्याटमा एक दुईवटा लेख्नु भएको छ, हुन के हो थाहा छैन। त्यो 45 नम्बरले यो ब्याङ्क यो तरिकाले जुन तरिकाले किनेको छ नि, कुछ तो गडबड है दया, बस यति चाहिँ जिन्दगीमा याद राख्नुहोस्, कुछ तो गडबड है। सकारात्मक गडबड है कि नकारात्मक गडबड है पता नहीं, तर कुछ तो गडबड है। यो 45 नम्बरबाट जुन यसरी कम्पनीमा ब्याङ्कमा खरिद देखिएको छ, यो अलिकति यो पछिल्लो 3 वर्षमा अनौठो तरिका देखाएको छु मैले। यो सत्य असत्य तपाईँहरू बाँकी बुझ्नु होला,
यसमा तपाईँलाई थप प्रश्न उल्टै मैले गरिदिएँ। 45 नम्बर ब्रोकरको नेपालभरिमा शाखा कतिवटा छ ल भन्नुहोस्।
मलाई के थाहा।
अरूले भन्छ नि त ल।
तपाईँले भनिदिनु।
45 नम्बरको धेरै ठाउँमा शाखा छ, ल कतिवटा शाखा छ त्यति भन्नुहोस्। तपाईँहरू विज्ञ मान्छेहरू यहाँ जम्मा हुनुभएको छ, ल भन्नुहोस्।
दुनियाँका शाखा खोज्ने काम हाम्रो होइन, जे डाटा दियो त्यसै त्यही कुरा गरे। त्यो शाखा कतिवटा छन्, कुन देशमा छन्, कुन गल्लीमा छन्, हामीलाई किन चाहियो त्यो कुरा, हामीलाई चाहियो होइन।
किन चाहिएन, किन चाहिएन, किन चाहिएन, किन सेयर मार्केटमा नयाँ मान्छे नआएसम्म सेयर मार्केट बढ्ने हो र?
तर हरेक स्टकको पछाडि 45 नम्बर जोडिँदाखेरि चाहिँ कस्तो गडबड है, बस त्यति।
सेयर मार्केटमा पुरानै मान्छेको बुद्धिले बढ्ने हो र? मान्छे चाहिएन सेयर मार्केटमा र त्यो हिसाबले हुन्छ र? कसको ब्रान्च कति विस्तार भएको छ, त्यहाँबाट कतिले सेवाग्राहीले सेवा लिनको लागि तयार भएको छन्, नयाँले टिएमएस खोलेका छन्, भर्खर आइपिओ भएका छन् उनीहरूले, अनि त्यसपछि टिएमएस लिन्छन्, त्यस पछाडि उनीहरूले अलिकति किनबेच गर्न सुरु गर्छन् र अनि त्यसमा चाहिँ उनीहरू बिस्तारै जान्छन् र बिस्तारै मार्केट अगाडि जाने मार्केटको फ्लो यही होइन र। यसमा चाहिँ किन तपाईँले चाहिँ यो चाहिँदैन ऊ चाहिँदैन? तपाईँ बहुत विज्ञ हुनुभयो अचेल त, तपाईँलाई म के भनौँ?
मलाई जानकारी भएका जम्मै भन्ने हो भने सन्जु दाइ तपाईँको जमिन भासिन्छ, तर म भन्दिनँ। कतिपय प्रश्न मैले सोधेँ भने मसँग थाहा उत्तर होला नि त, तब सोध्छु।
पनि सक्छु है, तपाईँको सक्छु नसक्ने चाहिँ होइन, म बरु हाँसी हाँसी बोल्छु, त्यति हो फरक, त्यति हो।
कतिपय कुरा थाहा पनि त हुनसक्छ नि, कतिपय प्रश्न सोद्धा मलाई उत्तर थाहा पनि हुनसक्छ क्या, नजानी नजानी सोधे जस्तो नि उत्तर थाहा पनि हुनसक्छ, तर म भन्दिनँ के, किन मसँग प्र्याक्टिकल जब प्रुफ भेटिन्छ नि हातमा तब बोल्ने हो हेर्नु जिन्दगीमा,
अहिले राजु सरले भनिदिनु भयो भने तपाईँ बेहोस हुने कुरा पनि छैन राजु सरसँग, तपाईँ अहिले बेहोस पार्नुहुन्छ अहिले ठाउँको ठाउँ।
तर म भन्दिनँ। कुरै त होइन, गफै त हो नि, गफै त हो। सम्धि चिया खाएर 3 लाख ऋण लाग्यो भन्थे यी दुईजना सम्धिहरू खोइ, त्यसपछि चिया खाने वातावरण मिलेन, जुरेको चौरा गएर के हो जुरे कि के चौरेको लक्ष्मी थियो।
यही सम्झीको विषयमा अहिले माथि आएर म झन् बोल्न पाएको छु र म भनिदिन्छु, यिनीहरूकै पछाडि लागेका छन् अहिले। एउटा सम्झी चाहिँ समाचार भन्ने भए भएर पछि लागेका छैनन्, एउटा सम्झीको पछाडि बेसरी लागेका छन्, अनावश्यक कामै छैन केही पनि। यो दुईटा सम्झीमध्ये बेकार त कामै छैन। त्यो बुझ्ने मान्छेले अलरेडी बुझ्छ, त्यसै बुझ्छ मार्केटको विषयमा। 4 वर्षसम्म के भयो मार्केट भनेर नबुझ्नेले, भर्खर आउने छिर्नेहरूले चोर फटा गधा कुकुर रगत छादामा आदि इत्यादि लेख्ने हैसियत भएका मान्छेले सेयर मार्केटमा टिक्छन् कि टिक्दैनन् आफै ख्याल गरेर बस्नुपर्ने हुन्छ। सम्धिहरूलाई गाली गर्दै गर्दाखेरि यी कुरा पनि ख्याल गर्नुपर्छ कि पर्दैन भन्ने कुरा मेरो अर्को प्रश्न।
हेर्नुहोस्, अब 77 नम्बर लिटोमा धमाकेदार इन्ट्री भएको हुनाले कोही कोही त्यो सेल के अरे त्यो सुक्खा रोटी बनाउने बेल्नु के भन्छ त्यसलाई, त्यो लट्ठी के हो, त्यो बेल्ना चौकाले जिन्दगी ट्वाङ टाउका हाने जस्तो छ। हेर्नुहोस्, आज 77 नम्बरको धमाकेदार इन्ट्री देख्दा हेर्नुहोस् कसै कसैले बेल्ना चौको चाहिँ अलिक कम चलाउनुहोस् है, फेरि टुडुलको उठ्ला, भोलि स्कुलमा सोध्लान् सर्वोत्तम बढ्या भएर हेर्नु न मम्मीले टाउका हान्नु भन्नु होला।
Hello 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 hello.
हजुर बोल्नुहोस् है, म त खाली भएको भएर
सम्धीको सम्धि आए, सम्धीको सम्धि पाल्नु भएको छ भर्खर क्लब हाउसमा, उहाँलाई स्वागत गरेर माथि अतिथिको आसन ग्रहण गर्न लगाउनुहोस्। हलो हलो नगर्नुहोस् एनआरडी सर, नवराजजी, तपाईँले मार्केट घटाउने आज?
को बतासे सम्धि भन्नुभयो?
बतासे भने यस्तो ताल हुन्छ। अस्ति गएर चिउँडो जोडेर गाला जोडेर त्यत्रो सम्धिको उ गरेको त्यो के ठाउँ हो त्यो लक्ष्मी राई भन्नुहोस् त, म त बिर्सिन्छु बेला बेला। के जाति चौर हो त्यो, भोटे चौर, भोटे चौरमा गएर त्यत्रो गाला जोडेर हेर्नुहोस् क्षमता गरे हेर्नु। आज बिहान फोटो आइपुगेको थियो मलाई, हेर्नुहोस् भोटे चौरको।
होइन, आज तकमा लगाइदिएछन् त, के हो यो? कसले लगाइदियो यस्तो तकमा?
के भयो
बजार घट्छ भनेको त तकमा लगाइदियो यार।
तपाईँ आज त खतरा विज्ञ हो, तर तपाईँले किन्न मन लाएर मात्रै भने हो है, फेरि जानेर चाहिँ भने होइन नि, अस्ति बेच्या भएर भने हो
आज किनिनँ नि मैले, भोलि किन्ने भनेर बसेँ।
तपाईँ। घट्या बेला किन्ने त दम हुनु पर्यो नि, सातो जाने होला।
ब्याङ्कको सेयर बढ्यो भनेर श्रीमतीले अलिअलि माया गर्न थाले थिए अस्तिदेखि 3 दिन, आज त छैन, बेल्न लिएर बसेपछि
अलि तल जान्छ होला। मैले त श्रीमतीको डाँडो कटाइदिइसकेँ।
आज एकै दिनमा माया फिर्ता भयो कमल सर।
ए तपाईँले
2 दिनमा गरेर त्यो 4 दिन लगाएर कमाएको 2 दिनमा फिर्ता गरेर नेप्सेले, अनि स्वास्नी माया पनि फिर्ता भयो। के गर्ने हो?
यहाँ मेरो त कस्तो समस्या पर्यो, तल के अरे बटम फिसिङ गरेको थिएँ, 18% जति भएको थियो, 16%मा झऱ्यो भनेर त मलाई त कौसीमा सुत भनेर चाहिँ मेरो त बरन्डाबाट निकालेर मलाई त कौसीमा सुताइदिनु लागेको छ आज त। के गर्ने होला मैले?
त्यो कौसीमा आउने त्यो ढोका खुल्ला नराख्नु होला, फेरि कुकुरले खुट्टा उचालेर देला है।
घर आउन बित्तिकै पानी सानी खाने हो भन्ने मान्छेले त आज त होइन, घर आउनु बित्तिकै पानी सानी खाने हो भनेर यसो पानी ल्याएर दिने मान्छेले त पानी खाने मन लाग्यो सारेर खाने भनेर थर्काइ गाँठे भएन। भोलि त पढाउनु पर्छ।
धन्न तपाईँले त पानी खान दिएछन्, मलाई त उग्र रूप कपाल सपाल झाँको फिजाएर उ गरेर चाहिँ पुरा अनुहार उ देखाएर तिम्रा यो ओछ्यानलाई चाहिँ मैले कौसीमा सार्दैछु भनेर भनी। अब कौसीमा त खासै खुला त खुलै हुन्छ, मच्छरले टोक्ला भनेर आज मलाई साह्रै चिन्ता लागेको छ सम्धिज्यूहरूको सम्धिज्यू।
त्यसै भाउजूको बेइज्जत गर्दै है, केही गरेनन् भाउजूहरूले यहाँ नाटक।
आज खतरै छ। अब बाहिर
बरु भेनाले निकालिदियो होला नि घरबाट है।
सुतौँ लामखुट्टेले टोक्छ, भित्र सुतौँ अब चाहिँ नि कोठा बन्द छ।
भोलि बिहान के हो के हो भन्ने हो नि त।
यो पर्कित 1 लाख हुने युएनएल किन्न मन लाग्छ कि लाग्दैन भनेर धेरैपल्ट सोध्नु भएको छ उहाँले। अब यो उत्तर नदिकन बस्न सकिनँ। हेर्नुहोस्, मलाई त किन्न मन त के के लाग्थ्यो, गममै नेप्से किन्दिन मन लाग्थ्यो, तर हुन त मेरो नागरिकता त एउटै छ। हेर्नुहोस्, अहिलेसम्म दुई तिनवटा त ल्याएको छैन बसाइसरी पनि हेर्नुहोस् है। तर कता कता डर लाग्छ क्या, कतै यसले पनि यो जिन्दगीमा काँडा के गर्न लाग्यो भन्ने होला, यस्तो महँगो चिज हात हाल्दाखेरि त्यो कति 40,000 छ।
एउटा कुरो थाहा पाउन पाउन विष्णु होइन नेपाली सर, एउटा कुरो थाहा पाउनु पाउन, विष्णु बस्याल सर त दुबईबाट पनि 39% ट्याक्स लाग्छ भनेर इजिप्टतिर छिरे अरे आज त।
उहाँ उता हकानी नै थिए त हो, तपाईँले हेर्नु हेर्नु त हकानी ठाउँमा पुरा हकानी थियो बिहान। अनि यो 39 चाहिँ के भयो भन्दै
नरेन्द्र सिजापति भन्नेले एउटा स्ट्याटस लेखेका, अनि चाहिँ यो अब लगानीकर्ताले अलिकति बजेट नपढाए हो कि के हो, अब सबै कुरो ठिकै हुँदैछ भनेर लेखेका। अँ त्यही होला, 39% लगाएपछि बल्ल आन्दोलन गर्ने त होला नि, सबै कुरो ठिक हुन्छ भनेर स्ट्याटस हालेर आफू इजिप्ट भएको जानकारी दिए।
यसलाई गरेछन्, अरेछन्, अरेछन् होइन, गरेछन् होइन, अरेछन्। हेर्नुहोस्, अरेछन्,
एउटा गवारो भन्ने हुन्छ कि त्यो केरामा पिँडालुमा गवार लगाएपछि माथि डाक्ला हरियो तलपट्टि पुरै कुहेको।
अरेछन्,
कहिल्यै छोड्दैन हेर्दैन।
याद आयो मलाई।
हकानिएको देखेको थिएँ मैले। अब हकानिरहनु अब किन घट्यो बजार? यो भोलि बिहान नपढ्ने, अहिले पढ्ने यत्रो मान्छे छन् होइन, 450 जना भइसक्यो, ल भोलि सुन्ने नि यिनै मान्छे हुन्। किन घट्यो बजार, कहाँबाट फर्किन्छ हेर्नुहोस् है त। अब किन घट्यो बजार विषयमा समाचार आएछ, लेख्ने व्यक्तिको नाम चाहिँ आएन, तर उही न्युज आउने त त्यही हो विशाला।
हाम्रो गौतमजीको साला। किन घट्यो बजार?
होइन, हाम्रो भगवान्ले पक्रेको मान्छे त छोडे अरे आज।
अघि भनिसकेको त छुटिसक्यो भनेर। परिवर्तनजीलाई बधाई छ है, परिवर्तनजी भर्खर आउनु त।
म त भर्खर आउँदैछु कि।
परिवर्तनजी बधाई छ तपाईँलाई। के अरे सिरोहिया छुटे। टङ्कतालको भिडियो राम्रोसँग हेर्नु होला, तिन चारवटा भिडियो हेर्नु भने what is Sirohiya अनि what is Gagan Thapa and what doing Lamichhane त्यहाँ क्लियर कट लेखेका छन्, भनेका छन्, लेखेका छन् भन्दा नि। ल किन घट्यो बजारतिर जाउँ है त एकछिन। डाउ थ्योरी हेरेर छ यहाँ। डाउ थ्योरी र इलिट वेबमा अबको बजार कतातर्फ भनेर विशालले लेखेको छ। बजेटपछि अधिकांश सेयर लगानीकर्ता सकारात्मक रहँदा पनि आज बजार करिब 24 अङ्कले घटेर बन्द भयो। आज दोस्रो बजारमा दिनभरको कारोबारमा 67 अङ्कको उतार चढाव आयो। अघिल्लो दिनको तुलनामा बजार घट्दा आज कारोबार भने बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई हेर्दा बजार घट्नुका केही आधारहरू देखिन्छन्। पहिलो कारण भनेको नेप्सेको पछिल्लो पटकको न्यून बिन्दुबाट करिब 165 अङ्कभन्दा बढी बढेर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा बेरिस इन्गल्फिङ क्यान्डल बनेको थियो। यसै गरी अर्को कारण भनेको बजारमा आरएसआई ओभरबट जोन 75को तहमा पुगिसकेको थियो। यसै गरी बजारलाई इलिट वेब र फिबोनाची मार्फत निहाल्दा पनि बजारमा स्वाभाविक करेक्सन देखिन्थ्यो। इलिट वेबमा सानो डिग्री मार्फत हेर्दा यो साता वेब 3 सकिएर वेब 4 चलेको देखिन्छ। यो भनेको फिबोनाची 0.38% सम्म पनि रिट्रेस गर्न आउन सक्छ, जुन 2075 सम्म पनि हुन सक्छ। चौथो वेब प्राय 0.38 देखि 0.5% सम्म करेक्सन हुन सक्ने भएकोले हालको करेक्सन अधिकतम 2050 सम्म पनि हुन सक्ने देखिन्छ। यसै गरी डाउ थ्योरी मार्फत निहाल्दा पनि बजारले एउटा हायर हाई बनाएपछि अर्को हायर लो बनाउन खसेको पनि हुन सक्छ। यस्तो कारण प्राविधिक रूपमा आजको करेक्सन स्वाभाविक रूपमा नाफा बुक करेक्सन देखिन्छ। ल हेर्नुहोस् है त, स्वाभाविक करेक्सन नेचुरल भन्ने कुरा विशालाले गरेछ। डाउ थ्योरी हायर हाई पछि हायर लो, यो कुनै कुरो रहेछ। हेर्नुहोस् इलिट वेबको चौथो चलेको छ अरे भने हुन सक्छ, सबैमा फेरि हो भन्दैन है, कहीँ पनि जति पनि देखिन्छ हुन सक्छ भनिएको छ। ओभरसोल्ड ओभर बाउट जोनमा पुगेर छ नेप्से, अनि सेलिङ आएको रहेछ पनि भनियो। हेर्नुहोस् बाँकी कुरो बुझ्नुहोस्, म त पढिदिने हो, मैले त हेर्नुहोस् देखेको कुरो भनिदिने हो, चाहिने कुरो। मेरो नेट चोरी भयो, राजुले नेट चोरेर चला।